अरहं सम्मा सम्बुद्धो भगवा बुद्धं भगवन्तं अभिवादेमि। स्वाक्खातो भगवता धम्मो धम्मं नमसामि। सुपटिपन्नो भगवतो सावक संघो संघं नमामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
วันนี้เราจะพูดเรื่องอบายมุขต่อจากครั้งที่แล้ว
आज हामीले अस्ति कुरा गर्दाखेरि अभयमुखको बारेमा कुरा गरेका थियौँ। त्यसै सम्बन्धी अझ फेरि आचार्यले अभयमुखको बारेमा कुरा गर्नुहुन्छ।
อบายมุขคือปากแห่งความเสื่อมของโภคะมีอยู่6อย่างด้วยกัน
अभयमुख भन्दाखेरि अब हाम्रो बाटो, अब हामीले कुन बाटो कुन मार्गमा लागेर आफ्नो अकुशल कर्म गर्ने त्यसैलाई नै संक्षिप्तमा अभयमुख बुझ्न सकिन्छ।
ได้แก่ดื่มน้ำเมา
त्यसको के के पर्छ भन्दाखेरि 6 प्रकारमा। पहिलोमा अब जाँड रक्सीहरू पर्यो।
เที่ยวกลางคืน
दोस्रो चाहिँ अब राति घुमघाम गर्ने।
เที่ยวดูการเล่น
तेस्रो चाहिँ अब हामीले गरिने कार्यहरू नराम्रा कार्यहरू रातिमा गएर खेलखाल गर्ने।
เล่นการพนัน
चौथो चाहिँ अब हामी अब कुनै व्यक्तिले अभयमुख भन्दाखेरि अब चौथोमा अब जुवा तासहरू खेल्ने।
คบคนชั่วเป็นมิตร
अर्को चाहिँ अब साथी बनाउँदाखेरि अब राम्रो साथी नबनाएर हामी गलत सङ्घातमा पर्नुलाई अर्कोमा पर्यो।
และข้อสุดท้ายคือเกียจคร้านทำการงาน
सबभन्दा अन्तिमको चाहिँ अब मान्छेले आफ्नो अल्छीपनलाई, अल्छी मन भएकोलाई व्यक्तिलाई नै त्यसमा लागेको लतलाई नै पर्यो।
อันนี้เป็นทางเสื่อม เป็นทางเสื่อม เป็นทางนำความทุกข์ความเดือดร้อนมาให้ในชีวิตประจำวัน
अब अभयमुख जो छ प्रकारको, जुन व्यक्ति त्यसमा पर्यो भने, लतमा पर्यो भने उसको जीवनमा अब नराम्रो नै हो। त्यस कारणले उसले गर्ने कुकर्महरू यस प्रकारमा हाम्रो जीवनहरू नाश गर्छ।
คือเสื่อมจากประโยชน์สุขในโลกนี้ในชีวิตประจำวัน
र अब के के हाम्रो बिग्रिन्छ त्यसमा पर्यो भने हाम्रो जीवनमा प्रत्येक क्षण भइराखेका घटनाहरू नराम्रो नै हुन्छ। हाम्रो जीवन अब हामीलाई अब नरक समानको अनुभव हुन्छ हामीले गर्ने गल्तीहरूबाट।
คือทำให้ทรัพย์สมบัติที่มีอยู่ก็หมดไปเสื่อมไป
अरू के हुन्छ भन्दाखेरि अब जुन हामी त्यसमा पर्यो भने हामीसँग भएको धन सम्पत्तिहरू हामीबाट जुन व्यक्ति परेको हुन्छ त्यसबाट नै उसको नाश हुन्छ।
ทรัพย์สมบัติที่ยังไม่มีก็จะไม่มีจะไม่เกิดขึ้น
धन सम्पत्तिहरू अब भएको त अब क्षति नै हुन्छ र अरू धन सम्पत्तिहरू त्यस व्यक्तिले अझै आर्जन गर्न गाह्रो हुन्छ।
ทำให้ชีวิตความเป็นอยู่ในปัจจุบันของคฤหัสถ์ของชาวบ้านนั้นได้รับความทุกข์ความเดือดร้อน
त्यसकारण त्यस्तो व्यक्ति यसमा पर्यो भने आफ्नो जीवनहरूलाई नाश गर्नुको साथसाथै दुःख सङ्कटमा पर्छ, अरूलाई पनि दुःख सङ्कटमा पार्छ।
และการสะสมอกุศลที่เกิดขึ้นกับจิต ซึ่งทำให้ประพฤติเป็นไปในอบายมุขทั้ง6ประการนี้ก็จะนำให้เกิดความทุกข์ความเดือดร้อนเพราะกิเลสเศร้าหมองในปัจจุบัน และก็จะนำไปสู่ความทุกข์ในโลกหน้าคือเกิดในอบายในทุคติเกิดเป็นสัตว์นรกเป็นสัตว์เดรัจฉานเป็นเปรตเป็นอสุรกาย
त्यस कारणले अब जुन व्यक्ति अभयमुखमा पर्यो भने त्यसले अब अभयमुखमा परेको कारणले गरेको क्रियाकलापबाट धेरै अकुशल कर्महरू सञ्चय गर्छ। त्यस गर्दाखेरि उसको जीवन अँध्यारो हुन्छ। जीवनमा अब नराम्रो नराम्रो घटनाहरू घटिराखेको हुन्छ। यो जुनीमा आफू चाहिँ दुःख कष्टमा हुन्छ, गरेको कार्यहरू पुरा हुँदैन, अरू अरू पनि दुःख कष्टहरू आउँछ। र यो जुनीबाट अर्को जुनीमा गयो भने त्यहाँ पनि अब चार प्रकारको कुकर्महरू हुन्छ। जस कारणले अब मान्छेले गरेको फलबाट जुन प्रकारले यस जुनीमा गरेको हुन्छ त्यसैबाट उसको निर्धारित हुन्छ। अब नरकमा जाने जिन जानवरहरू भएर बन्ने कि प्रेतहरू बन्ने कि त्यस्तोमा अब भर पर्छ। त्यस कारणले उसले गरेको कार्यहरूबाट अरू जुनीमा पनि दुःख कष्टहरू हुन्छ।
ผู้ปรารถนาคือผู้ที่ต้องการความสุขในชีวิตประจำวัน ควรที่จะต้องงดเว้นหรือหลีกละเว้นในอบายมุขตามที่กล่าวมาแล้วนี้
त्यस कारणले अब जुन व्यक्तिहरूलाई अब हामी अभयमुखमा नपरौँ, हामी चाहिँ अब धर्मको मार्गमा हिँडौँ, के सही के गलत त्यो छुट्याउने व्यक्ति भएको कारणले त्यस्तो व्यक्तिहरू यो अभयमुखबाट पर हुनुपर्छ। हामी त्यसको अब पालना गर्नुपर्छ नियमको। त्यो पालन गर्यो भने हाम्रो जीवनमा सुख शान्तिहरू आइरहेको छ, सुख शान्ति हुन्छ, हाम्रो राम्रो मार्गमा हामी हुन्छौँ, धर्मको मार्गमा हुन्छौँ।
गर्नु अहिलेको त बेसी कुरा छ। ए यहाँ आइथिएँ त्यही हो र। ए म त यहीँ कति भयो आज 3-4 दिन भयो म यहीँ बसेको सेवामा। ए तपाईँ त्यहाँ भेटेर गइन् कि कहाँ कहाँ गएर आइन्थ्यो? ए
รบกวนน้องราม ฝาก
कसलाई भेटिन्थ्यो?
ओम पौडेलजी,
บอก ท่านปิดโทรศัพ ท์ ด้วย ค่ะ
ए भन्थ्यो त बल्ल आज।
ओम पौडेलज्यू,
ครั้งที่แล้วได้ พูด ถึง ครั้งที่แล้วได้พูดถึงอบายมุขในข้อที่1โทษเกี่ยวกับการดื่มน้ำเมาแล้ว ในวันนี้พูดถึงอบายมุขในข้อที่2คือการเที่ยวกลางคืน เป็นสิ่งที่เป็นอบายมุขคือเหตุแห่งความเสื่อม
ขอบคุณ ค่ะ
लास्ट हप्तामा अब अस्ति लास्ट भनौँ कि एक हप्ता चाहिँ ग्याप भएको थियो। त्योभन्दा पहिला हामी कुरा गरेको जाँड रक्सी सम्बन्धी। अब दोस्रो चाहिँ अब के कुरा गर्ने आज चाहिँ अब राति घुमघाम गर्दाखेरि त्यसको के अब हाम्रो जीवनमा दुःख कष्टहरू हुन्छ, के कारणले गर्दा हाम्रो अब अन्त हुन्छ, हामी अकुशल मार्गमा लाग्छौँ, त्यो सम्बन्धी आज अजानले गर्नुहुन्छ।
เป็นเหตุแห่งความเสื่อมก็คือทำให้ทรัพย์ที่มีอยู่ก็เสียหายไปตามลำดับหมดไปตามลำดับ แล้วก็ทรัพย์ที่ไม่มียังไม่เข้ามานั้นก็ไม่มีไม่เข้ามา
त्यस कारणले अब जुन व्यक्तिहरू अब राति घुमघाम गर्ने, राति नजाने क्रियाकलापहरू त्यसमा समावेश छ भने नचाहिने क्रियाकलापहरू भएको कारणले गर्दा भएको सम्पत्तिहरूमध्येमा सबभन्दा पहिला के देखिन्छ कि व्यक्तिमा भएको धन सम्पत्तिहरू नष्ट हुँदै जान्छ। त्यस कारणले गर्दा त्यसको निरन्तर कार्य भयो भने मान्छे एक दिन एक दिन धन सम्पत्ति सकिएर जान्छ। किन भन्दाखेरि उसले भएको सम्पत्ति आर्जन नगरेको कारणले गर्दा, अरू सम्पत्तिको कारणले गर्दा भएको सम्पत्ति नै नाश हुन्छ।
การเที่ยวกลางคืนที่เรียกว่าอบายมุขนั้นก็คือเป็นการเที่ยวเป็นประจำ เที่ยวเป็นอาจินก็คือเที่ยวบ่อยๆจนขาดไม่ได้
किन अब नाश भएको कारण हो भन्दाखेरि व्यक्ति चाहिँ अब लत लाग्यो, अब राति घुम्ने, राति नचाहिने अब क्रियाकलापहरू गर्ने, शीलहरू बिगार्ने भएको कारणले गर्दा भएको सम्पत्तिहरू लतमा परेको कारणले त्यसको अब स्वतै नाश हुन्छ।
คือพอตกค่ำลงก็อยู่ไม่ได้ ต้องมีนัดกับเพื่อน หรือไม่มีนัดก็ไปเที่ยวเองตามลำพัง
त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरू अब साथीभाइहरू छ भने साथीहरू भाइसँग अब आफ्नो टाइम फिक्स गरेको हुन्छ। यदि छैन भने त्यस्तो व्यक्तिहरू अब घरमा राति भएपछि बस्न नसक्ने त्यस्तो स्वभावको हुन्छ, जसले गर्दा आफू चाहिँ यताउता हिँड्नै पर्ने जानै पर्ने भएको कारणले गर्दा भएको सम्पत्तिहरू नाश हुन्छ।
คือหลงมัวเมาในการเที่ยวเหมือนกับติดยาเสพติด
अब किन हुन्छ भन्दाखेरि त्यस्तो व्यक्तिहरू अब एउटा आफूमा व्यक्तिमा एउटा नशा हुन्छ, जस्तै अब ड्रग्सहरू हुन्छ, अरू लत लागेको हुन्छ। त्यसै गर्दाखेरि त्यस्तो व्यक्तिमा यस प्रकारको लत लागेको हुन्छ, जसले गर्दा ऊ त्यस्तै गरिराखेको हुन्छ।
กลับมาตอนเช้าก็นอนทั้งวัน กลางคืนไปเที่ยว เป็นอย่างนี้เป็นประจำเป็นประจำไม่ขาด
त्यस्तो व्यक्तिहरू चाहिँ अब राति निस्किने, दिनमा सुत्ने गरेको कारणले गर्दा अब स्वतै नै अब के भन्छ अब वातावरणको अब उल्टो भयो, मान्छेको प्राकृतिक उल्टो हुनुका कारणले सबै व्यक्तिहरू काम गर्ने तर आफू चाहिँ सुत्ने भएको कारणले गर्दा, काम नगरेको कारणले गर्दा उसको जीवनमा दुःख कष्टहरू आउन स्वतै नै हुन्छ।
โทษของการเที่ยวกลางคืน พระพุทธเจ้าทรงตรัสไว้ว่าเป็นเหตุแห่งความเสื่อม แล้วก็มีโทษซึ่งไม่พึงปรารถนาอยู่6ประเภทด้วยกัน
त्यस कारणले भगवान बुद्धले गृहस्थीहरूलाई सचेत गर्नको लागि त्यसको अब 6 प्रकारको राति घुमघाम गर्ने व्यक्तिको 6 प्रकारको दोष हुन्छ अरे, जस कारणले उसको जीवनमा अझै दुःख कष्टहरू भरेर आउँछ, उसको अकल्याण हुन्छ। त्यस कारणले त्यसको लागि भगवान बुद्धले 6वटा नियमहरू पालना गर्यो भने राम्रो हुन्छ भनेर सिकाउनु भएको हो।
โทษประการที่1ก็คือไม่รักษาตัวเอง
सबभन्दा पहिलो अब के भयो भन्दाखेरि के हुन्छ व्यक्तिमा आफूलाई नै रक्षा गर्दैन, आफ्नो चाहिँ अब आफैलाई नै स्वतः नै अब असुरक्षित हुन्छ।
ประการที่สองก็คือไม่รักษาลูกเมีย
दोस्रोमा अब के हुन्छ भन्दाखेरि आफू त असुरक्षित भयो, त्यस कारण साथसाथै आफ्नो अब छोराछोरी छ भने, परिवारजनहरू छ भने उहाँहरू पनि असुरक्षित भयो, त्यो उहाँहरूको पनि रक्षा गरेन।
ประการที่สามก็คือไม่รักษาทรัพย์สมบัติ
तेस्रोमा जाँदाखेरि के भयो भन्दाखेरि व्यक्तिमा भएको धन सम्पत्तिको रक्षा नगर्नु, धन सम्पत्तिको नाश गर्नु।
โทษประการที่สี่ก็คือเป็นที่หวาดระแวงของคนทั้งหลาย
चौथोमा के समावेश भयो भन्दाखेरि व्यक्तिमा यस्तो क्रियाकलापले गर्दा तीनवटा अरू व्यक्तिहरूमा विश्वास पात्र बनेन, अरू व्यक्तिहरूले त्यसको अब कुनै कुरा राख्यो भने त्यसको विश्वास पात्र कसैले मानेन।
โทษประการที่ห้าก็คือมักถูกใส่ความหรือถูกหาเรื่อง
पाँचौँमा भन्दाखेरि व्यक्तिमा विभिन्न प्रकारको कारणले गर्दा अरू व्यक्तिहरूले विभिन्न प्रकारको दोष लाउँछ, लन्छन लगाउँछ, जसले गर्दा अरू व्यक्तिहरू त्यसमा कुनै गल्ती भयो भने उसैलाई नै दोष दिने प्रयास गरेको हुन्छ।
โทษประการที่หกก็คือทำตนเองให้ลำบาก
चौथोमा भन्दाखेरि सबै क्रियाकलापले गर्दा आफै नै आफ्नो जीवनलाई नै नाश गर्यो, आफ्नो नै आफ्नै खुट्टामा बन्चरो हाने जस्तै भयो।
โทษประการที่หนึ่งที่พระพุทธเจ้าทรงตรัสไว้ว่าเป็นการไม่รักษาตัวเองนั้นก็คือ
पहिलोमा अब के अब त्यसमा रक्षा गरेन भने त्यसको अब दोष त्यो भयो, त्यस कारणले त्यसमा के के हुन्छ अब त्यसमा बिस्तारै चाहिँ त्यस सम्बन्धी पहिलो सम्बन्धी कुरा गर्नुहुन्छ।
ภัยอันตรายในเวลาค่ำคืนนั้นมีมากมายเป็นภัยที่มองไม่เห็น
पहिलोमा अब व्यक्तिमा के पर्यो भन्दाखेरि त्यो व्यक्तिमा धेरै प्रकारको अब निर्भय हुँदैन, डर भय त्रासहरू हुन्छ, जसले गर्दा जता गए पनि जता भए पनि त्यो व्यक्तिमा भय त्रासहरू भइराखेको हुन्छ।
อาจจะประสบภัยอันตรายต่างๆเช่นภัยเกิดจากศัตรูก็ดีหรือจากโจรผู้ร้ายก็ดี
त्यस्तो व्यक्तिमा अब प्रायः घटनाहरू घटिराखेको हुन्छ। अब कुनै अब चोरले चोर दिने कि कसैले मारिदिने, कसैले हुर्की धम्की दिने भनेर विभिन्न प्रकारका घटनाहरू देख्न सकिन्छ।
หรือภัยที่เกิดจากอุบัติเหตุต่างๆ
त्यस्तो व्यक्तिमा अझै पनि विभिन्न प्रकारका घटनाहरू त्यसको साथसाथै राति घुम्यो भने देख्न सकिन्छ।
เพราะว่าในยามกลางคืนนั้นนี่ไปไหนมาไหนก็มองไม่ค่อยเห็นแล้วก็อาจจะเกิดจากภัยจากสัตว์ร้ายต่างๆก็ได้
त्यस कारणले त्यस्तो व्यक्तिमा अब विभिन्न प्रकारको घटना देखिन्छ भन्दाखेरि के हो भन्दाखेरि अब रातिको कारणले गर्दा रातिमा अब त्यति उज्यालो नभएको कारणले गर्दा विभिन्न प्रकारको अब अरू शत्रुको डर भयो, साथीको डर भयो, सर्पको डर भयो, अरू के के घटनाहरू, एक्सिडेन्टको घटना भयो, विभिन्न प्रकारका घटनाहरू हुन सकिन्छ, हुन सक्छ।
และทำให้เสียสุขภาพหรือบางทีก็ได้รับอันตรายบาดเจ็บแล้วก็อาจจะเสียชีวิตก็ได้
कुनै कुनै बेला त त्यस्तो व्यक्तिहरू एक्सिडेन्टमा परेर मृत्यु समान पनि हुन सक्छ। कुनै कुनै बेला त एक्सिडेन्ट भएर मान्छेका हात खुट्टाहरू भाँच्न सकिन्छ। त्यस कारणले ती कार्यहरू पहिलो अब राति घुमघाम गर्ने भएको कारणले गर्दा पहिलोमा परेको हो।
พระพุทธเจ้าจึงทรงตรัสว่าเป็นการที่ตัวเองไม่รู้จักรักษาตัวเองให้ปลอดภัย
त्यस कारणले भगवान बुद्धले पहिलोमा भन्नुभएको हो कि व्यक्तिले आफ्नो रक्षा गर्दैन। किन गर्दैन भन्दा यही कुरामा लाग्यो भने उसले स्वतः नै आफ्नै खुट्टामा बन्चरो हुने जस्तै आफ्नै आफ्नो नाश गरिराखेको हुन्छ। त्यस कारणले पहिलोमा राखेको हो कि आफूले आफूलाई नै रक्षा नगरेको हो।
โทษประการที่สองก็ได้ชื่อว่าเป็นการไม่รักษาลูกไม่รักษาเมียของตัวเอง
अब दोस्रोमा यहाँ अब आचार्यले भन्नुहुन्छ जुन चाहिँ अब पहिलो त आफ्नो रक्षा नगर्ने, दोस्रो चाहिँ अब आफ्नो छोराछोरीको परिवारजनको रक्षा नगर्ने, त्यसमा के के हुन्छ त्यस सम्बन्धी आचार्यले भन्नुहुन्छ।
ถ้าเป็นผู้หญิงก็คือไม่รักษาลูกไม่รักษาสามีของตัวเอง
यदि त्यसमा अब कोही त्यो लतमा परेको व्यक्ति यदि आइमाई हो, केटी मान्छे हो भन्दाखेरि आफ्नो अब त्यसले आफ्नो हस्बेन्डको आफ्नो स्वामीको रक्षा नगर्ने, आफ्नो छोराछोरीको रक्षा नगर्ने, त्यही पर्यो।
เป็นการทิ้งบุตรหรือทิ้งภรรยาหรือทิ้งสามีไว้ที่บ้าน
त्यस्तो व्यक्तिहरू आफ्नो आमाहरू घरमा छोड्ने, आफ्नो हस्बेन्डलाई नै लोग्नेलाई नै घरमा छोडेर राति हिँड्ने, छोराछोरीलाई नै छोडेर राति हिँड्ने, त्यस्तो विभिन्न प्रकारका दोषहरू देख्न सकिन्छ।
เหมือนกับไม่รับผิดชอบต่อครอบครัว
त्यस्तो किन भनिएको हो भन्दाखेरि त्यो व्यक्तिमा आफ्नो जिम्मेवारीको होस छैन। त्यसमा जुन अब व्यक्तिमा आफ्नो परिवारको अब जिम्मेदारी हुन्छ, त्यसकारण उसले आफ्नो जुन जिम्मेदारी गर्नुपर्ने हो त्यो नगरेको कारणले गर्दा त्यो समावेश भएको हो।
อันตรายหรือว่าหากว่ามีความจำเป็นเกิดขึ้นก็ช่วยเหลือไม่ทันและช่วยเหลือไม่ได้
किन अब अझै के थप गर्नुपर्छ भन्दाखेरि जुन बेला अब हामी अब हाम्रो घरमा हामीले छोडेर हिँड्यो भने घरमा कुनै घटनाहरू घट्यो भने हामीले उहाँहरूको रक्षा गर्न सक्दैन। जुन बेला उहाँहरूको हाम्रो आवश्यकता हुन्छ त्यति बेला हामी पूर्ति गर्न सक्दैन। हामीहरू उहाँहरू प्रब्लम परेको बेला, केही भएको बेला त्यो खण्डमा हामी नभएको कारणले गर्दा त्यसबाट त्यसको दोषहरू समावेश गरिएको हो।
หากตัวเองไปเที่ยวแล้วนั้นประสบอุบัติเหตุหรือว่าถูกทำร้ายหรือว่าเสียชีวิตใครจะเป็นผู้รับผิดชอบคนที่อยู่เบื้องหลังใครจะเป็นผู้ดูแลคนเหล่านั้น
त्यस कारणले अब यस्तो घटनाहरूमा कुनै व्यक्ति पर्यो भने व्यक्तिको कारणबाट यदि मृत्यु भयो भने, केही भयो भने पनि हाम्रो पछाडि अब हाम्रो सोच्ने भए पनि, हाम्रो आमा बुवा भए पनि, छोराछोरी भए पनि हामीले उहाँहरूको रक्षा गर्न सक्दैन, हामी उहाँहरूको हेरचाह गर्न सक्दैन। त्यस कारणले गर्दा यसमा समावेश भएको हो।
โทษในข้อที่3ก็คือชื่อว่าไม่รักษาทรัพย์สมบัติของตัวเอง
तेस्रोमा अब आफ्नो धन सम्पत्तिहरू रक्षा गर्दैन त्यस्तो व्यक्ति। किन गर्दैन अब त्यसको बारेमा के कारणले त्यसको बारेमा चाहिँ भन्नुहुन्छ।
เพราะเมื่อไปเที่ยวนั้นก็ต้องใช้จ่ายเงินที่มีอยู่ให้หมดไปเงินใหม่ก็ไม่เกิดขึ้นไม่งอกเงยขึ้น
त्यस्तो व्यक्ति चाहिँ अब किन समावेश गरिएको हो भन्दाखेरि व्यक्ति यदि अब राति घुमघाम गर्ने भएको कारणले गर्दा आफ्नो धन सम्पत्ति रक्षा गर्दैन, भएको सम्पत्तिहरू नाश हुन्छ। आफूले अझै धन सम्पत्तिहरू अर्जन गर्न नगरेको कारणले गर्दा भएको सम्पत्ति त आफै नाश हुनुभएको कारणले गर्दा यसमा समावेश गरिएको हो।
อีกอย่างหนึ่งก็คือเมื่อไม่อยู่บ้านแล้วขโมยก็สามารถขโมยทรัพย์สมบัติที่มีอยู่นั้นได้หรือโจรก็มีโอกาสที่จะปล้นได้เพราะว่าเข้าบ้านได้สะดวกสบาย
अर्को के कारण छ भन्दाखेरि यदि हामी राति घुमघाम गर्यो भने घरमा त स्वतै हुँदैन। त्यस कारणले घरमा राखेको धन सम्पत्ति अब जुन भए पनि जे भए पनि अब चोरले चोरेर लान सक्छ, आगोले लडाउन सक्छ। त्यस कारणले अब हामी घरमा नभएको कारणले गर्दा हामी आफ्नो धन सम्पत्ति रक्षा गर्न सक्दैन। अब कुनै बेला केही घटना पर्यो भने हामी धन सम्पत्ति एक ठाउँबाट उल्टा ठाउँबाट ओसार पसार गर्न सक्दैन। त्यस कारणले अब केही भए घटना घट्यो भने स्वतै नै धन सम्पत्तिको नाश हुन्छ।
เพราะว่าไม่มีใครอยู่บ้านขโมยเหล่านั้นก็ขนทรัพย์สมบัติไปหมดสิ้นเพราะไม่มีใครดูแลไม่มีใครรักษาไม่มีใครป้องกัน
जुन बेला हामी अब घरबाट बाहिर गयो भने रातिको बेला नै हो। त्यस कारणले अब विभिन्न प्रकारका घटनाहरू जुन अब हाम्रो समाजमा घटित हुन्छ त्यो चाहिँ प्रायः जसो राति नै हुन्छ, दिनमा पनि हुन्छ। त्यस कारणले यदि हामी घरमा छैन भने अब चोरले आएर चोरी गरिदियो, अब कोहीले अब लगिदियो, त्यस कारणले अब धन सम्पत्तिको नाश हुन्छ।
อันนั้นก็ได้ชื่อว่าเป็นการไม่รักษาทรัพย์สมอันนั้นก็ได้ชื่อว่าเป็นการไม่รักษาทรัพย์สมบัติภายนอก
त्यस कारणले त्यसमा अब के समावेश गरिएको छ, के भनिएको छ भन्दाखेरि बाहिरको धन सम्पत्तिहरू पनि यो व्यक्तिले रक्षा गर्दैन। जुन अब व्यक्तिले अब अभयमुखमा पर्यो भने त्यो व्यक्तिले बाहिरको धन सम्पत्ति भए पनि आफ्नो धन सम्पत्ति भए पनि त्यसको रक्षा गर्न सक्दैन।
การเที่ยวกลางคืนนั้นก็ได้ชื่อว่าไม่รักษาสมบัติหรือทรัพย์สมบัติภายในตัวเองก็ได้ชื่อว่าไม่รักษาทรัพย์สมบัติคือไม่รักษาตัวเองด้วย
त्यस कारणले त्यस्तो व्यक्ति चाहिँ आफू चाहिँ अब आफ्नो रक्षा नगर्ने, आफ्नो भएको धन सम्पत्ति पनि रक्षा नगर्ने। त्यस कारणले त्यस्तो व्यक्तिहरू जहाँ भए पनि जुन ठाउँमा भए पनि आफूलाई आफ्नो रक्षा गर्न सक्दैन र आफ्नो भएको धन सम्पत्ति पनि रक्षा गर्न सक्दैन।
เพราะการไปเที่ยวกลางคืนนั้นนอนน้อยพักผ่อนน้อยบางทีร่างกายก็อ่อนแอเกิดโรคภัยไข้เจ็บหรือบางทีก็อาจจะถูกทำร้ายเสียชีวิตถ้าในกรณีซึ่ง จ็บป่วยก็ต้องเสียเงินรักษา กรณีที่ตายก็คือทิ้งสมบัติคือร่างกายนี้ไว้ในโลกนี้ แล้วก็ทิ้งสมบัติอื่นๆทั้งส่วนที่เกี่ยวข้องกับตนไว้หมดสิ้น
त्यस कारणले त्यस्तो व्यक्ति यदि राति घुमघाम गरेको छ भने आफ्नो धन सम्पत्तिको रक्षा गर्दैन, आफू केही कारणवश यो लोकबाट अर्को अब मृत्यु गएर गयो भने केही भएर कारणवश भयो भने आफ्नो भएको धन सम्पत्ति त अब नाच्ने गर्यो, परिवारजनहरूलाई पनि दुखी नै बनायो। त्यस कारणले अब यो जुन अभयमुखमा परेको व्यक्ति छ त्यसको दोषहरू विभिन्न प्रकारका छन्।
โทษประการที่4ก็คือเป็นที่หวาดระแวงของคนทั้งหลาย
अब पहिलो दोष के भयो भन्दाखेरि त्यस्तो व्यक्ति चाहिँ अरूको विश्वास पात्र हुँदैन। अरू व्यक्तिहरूले त्यसको चाहिँ अब केही न केही त्यसको बारेमा गलत नै सोच राखेको हुन्छ।
คนที่ไปเที่ยวกลางคืนเป็นปกติไปเที่ยวกลางคืนบ่อยๆจนเป็นอบายมุขนั้น ผู้ที่ไปเที่ยวกลางคืนนั้นก็เป็นที่หวาดระแวงของบุคคลทั้งหลาย ไม่มีใครไว้วางใจ
त्यस कारणले त्यस्तो व्यक्ति यदि राति चाहिँ घुमघाम गरेको छ भने त्यस्तो व्यक्तिको अरू व्यक्तिले थाहा भए पनि केही यता उचालिदिने, केही यता गरिदिने, त्यस्तो अब उसमा प्रवृत्ति छ भने अरू व्यक्तिहरूले त्यस व्यक्तिको विश्वास गर्दैन, त्यो अरू व्यक्तिहरूको विश्वास पात्र पर्दैन। जस कारणले गर्दा सङ्कटको बेलामा अरूहरूको बेलामा अरूहरूले पनि हाम्रो पनि सहयोग पात्र हुन सक्दैन।
ทำให้คนอื่นสงสัยว่าไปทำอะไรทุกคืน กลางวันนอน กลางคืนไม่อยู่บ้าน มีอาชีพอะไร เป็นคนดีหรือว่าเป็นมิจฉาชีพ
त्यस कारणले त्यस्तो व्यक्तिको बानी व्यवहारले गर्दाखेरि अब छरछिमेकी गाउँघरका मान्छेहरू, चिनजानका व्यक्तिहरू त्यस्तो व्यक्तिहरूमा विभिन्न प्रकारका शङ्का उपशङ्काहरू गर्छन्। जस्तै के गर्छन् भन्दाखेरि यो व्यक्ति राति हाँगिराखेको हुन्छ, दिनमा सुत्छ, काम पनि गर्दैन, के खाइराखेको छ, कसरी हिँडिराखेको छ, विभिन्न प्रकारको शङ्का उपशङ्का गरेको कारणले गर्दा त्यस्तो व्यक्तिहरू अरू व्यक्तिको विश्वास पात्र बन्न गाह्रो हुन्छ। जस कारणले गर्दा अरूले त्यसको व्यक्तिको भरोसा गर्न पनि गाह्रो हुन्छ।
คนอื่นจะหวาดระแวงว่าเป็นผู้ร้าย หรือว่าเป็นโจร เป็นขโมย หรือว่าเป็นคนที่มีอาชีพไม่สุจริตต่างๆ
त्यस कारणले त्यस्तो व्यक्तिहरूलाई अरूले अब चोर समान ठान्छ, अब अरू राम्रो व्यक्ति होइन, समाजलाई बिगार्ने व्यक्ति हो, चोर हो, अब डाका हो, नचाहिने नचाहिने काम गर्छ, विभिन्न प्रकारका लक्षणहरू लगाउने, विभिन्न प्रकारको दोषहरू दिने र आफूहरूलाई कसैले मान सम्मान पनि नदिने, समाजले हेला गर्ने, त्यस्तो विभिन्न प्रकारको विकृतिहरू हुन जान्छ।
หากว่ามีเหตุไม่ดีหรือว่ามีเหตุร้ายเกิดขึ้นในที่ที่ตนไปเที่ยวกลางคืนนั้น ก็อาจจะต้องตกเป็นผู้สงสัยว่าเป็นผู้กระทำความผิดนั้น
त्यस्तो व्यक्तिहरू कुनै ठाउँमा घुमघाम गर्न गयो भने त्यस्तो व्यक्तिहरू घुमघाम गरिराखेकै हुन्छ। त्यस कारणले गर्दा कुनै ठाउँमा यदि घटित घटना भयो भने त्यही व्यक्तिको नाम पहिलो आउँछ, फलानु व्यक्ति यहाँ आएथ्यो, त्यसले नगरे पनि त्यो पनि घटनाहरूमा त्यसको नाम समावेश हुन जान्छ।
สำหรับโทษของอบายมุขในข้อที่5ก็คือมักถูกใส่ความ
अब अर्को दोष चाहिँ अब मुखको पाँचौँ के हो भन्दाखेरि अरू अरू व्यक्तिहरूले त्यस्तो व्यक्तिहरूलाई उसमा अब यसो भन्छ कि यही व्यक्ति हो, यही व्यक्ति गरेको गल्तीहरू हो, विभिन्न प्रकारको दोष लाउँछ।
คือไม่ได้ทำความผิด เขาอาจจะหาว่าเป็นผู้กระทำความผิดก็ได้
कुनै कुनै बेला त आफू दिन राति घुमेको भए पनि त्यस्तो अब कुनै गलत काममा समावेश त्यो घटनामा नभए पनि अरू व्यक्तिले आफ्नो नाम नै उसै व्यक्तिको नाम नै भनेर ल्याउँछ।
นั่นก็คือในกรณีที่เราอยู่ในที่เกิดเหตุ มีการทำร้ายร่างกายหรือปล้นจี้หรือทำโจรกรรมใดๆก็ตาม เขาก็อาจจะใส่ความเราว่าเราเป็นผู้ที่กระทำเช่นนั้นก็ได้
अब त्यस्तो व्यक्तिहरूमा अब कहिलेकाहीँ अब आफू नभए पनि कुनै ठाउँमा झैझगडा भए पनि अरूसँग मारपिट भयो भने हाम्रै नाम आउने। कुनै ठाउँमा अब चोरी डाका पर्यो भने केही हरायो भने त्यही व्यक्तिको नाम आउने। किन भन्दाखेरि समाजले त्यस्तो व्यक्तिलाई अब अप्रिय व्यक्ति मानिराखेको छ। उसको धारणा नै सबै व्यक्तिको धारणा के छ, फलानुको कार्य होला, फलानुले गरे होला ठान्ने भएको कारणले गर्दा स्वतः नै सबै व्यक्तिले त्यसै सम्बन्धी त्यसैको कुरा भनेर ल्याउँछ।
โทษในการเที่ยวกลางคืนในข้อที่6ก็คือทำตัวเองให้ลำบากหรือว่าได้รับความลำบากจากการไปเที่ยวกลางคืนนั้น
त्यस कारणले त्यस्तो व्यक्ति चाहिँ आफूलाई नै आफ्नो नाश गरेको हुन्छ, आफूलाई नै दुख पुर्याएको हुन्छ र त्यसको साथसाथै जुन ठाउँमा जान्छ त्यो ठाउँमा पनि व्यक्तिलाई दुखी पार्छ।
ความลำบากที่เกิดขึ้นนั้นประการแรกก็ลำบากเรื่องเงินที่ต้องจับจ่ายใช้สอย
अर्को चाहिँ अब त्यो घटनाले गर्दा अर्को के हुन्छ भने अब जीवनमा हामीले चाहिने हाम्रो जीवनयापन गर्नलाई गर्ने खर्चहरू गर्नुपर्छ। त्यस कारणले त्यस्तो व्यक्तिमा खर्चहरूको पूर्ति गर्न गाह्रो हुन्छ।
หรือลำบากในการเดินทางไกลและหรือลำบากในการเดินทางไปและก็เดินทางกลับ
अर्को के हुन्छ भन्दाखेरि त्यस्तो व्यक्तिहरूलाई आवत जावत गर्नलाई गाह्रो हुन्छ। एक ठाउँबाट अर्को ठाउँमा जान पनि, अर्को ठाउँबाट एक ठाउँमा आउन पनि प्रायः जसो गाह्रो भइराखेको हुन्छ।
การเดินทางในกลางคืนนั้นก็มีอันตรายเยอะแยะมากมาย
किन गाह्रो हुन्छ भन्दाखेरि अब यताबाट उता राति हिँडडुल गर्नलाई अब राति भएको कारणले गर्दा स्वतै नै गाह्रो भएर आउँछ।
และการไปเที่ยวกลางคืนนั้นก็ทำให้สุขภาพไม่ดีอดหลับอดนอน
अर्को के त्यसमा हुन्छ भन्दाखेरि त्यस्तो व्यक्ति राति घुमघाम गरेको कारणले गर्दा आफूले पूर्त निद्रा नपाएको, नसुतेको कारणले गर्दा आफूको शरीरहरूको अब दुर्गति हुन्छ, नराम्रो हुन्छ, शरीरमा विभिन्न प्रकारको रोग देखा पर्छ, आफू चाहिँ कमजोर फिल गर्छ, आफूलाई अब असामर्थ ठान्छ भन्छ।
ทำให้เกิดความลำบากทางด้านร่างกายก็คือร่างกายทรุดโทรมสุขภาพไม่ดีเสียสุขภาพ
त्यस्तो व्यक्तिको शरीर चाहिँ हष्टपुष्ट हुँदैन, आफू चाहिँ अब खानाको पनि अभाव हुन्छ, गरेको कारण उसको क्रियाकलापले गर्दा दुब्लो पातलो हुने, कमजोरी हुने, विभिन्न प्रकारको रोगहरूको ग्रसित हुने हुन जान्छ।
และยังทำให้บุคคลอื่นที่อยู่ร่วมกันคือสามีหรือภรรยาหรือบุตรสามีหรือภรรยาหรือลูกๆตลอดจนญาติในครอบครัวนั้นมีความลำบากใจหรือทุกข์ใจวิตกกังวลกับพฤติกรรมของเราด้วย
त्यस कारणले यदि त्यस्तो व्यक्ति छ भने उसको कारणबाट परिवारजनहरू पनि दुखी हुन्छ, परिवारजनहरूलाई पनि दुख पुर्याउँछ। किन भन्दाखेरि राति घुम्ने, राति यताउता जाने, त्यो कारणले भएको परिवारजनले माया गरेको कारणले गर्दा आफू जस्तो भए पनि आमा बुवा त माया नै गर्छ, स्वास्नी लोग्ने स्वास्नी स्वास्नी आमा बुवा छोराछोरी त माया नै, आफ्नो परिवारलाई माया नै गर्छ। त्यस कारणले गर्दा अब हाम्रो मान्छे बाहिर भयो भने हामीलाई शङ्का उपशङ्का भइराखेको हुन्छ, कतै केही घटना भयो कि, कतै केही हुन्छ कि, कहीँ झैझगडा हुन्छ कि, एक्सिडेन्ट हुन्छ कि, त्यस्तोको विभिन्न प्रकारको शङ्का उपशङ्का हाम्रो मनमा उब्जिराखेको कारणले गर्दा आफू पनि अशान्त भयो, नराम्रो भयो, हाम्रो परिवारजनहरूलाई पनि दुःखमा पार्यो, अशान्त बनायो।
ส่วนความลำบากที่เกิดขึ้นภายในจิตจิตนั้นก็ประกอบไปด้วยอกุศลคือความเศร้าหมอง
त्यस कारणले त्यस्तो व्यक्ति अब गरेको क्रियाकलापले गर्दाखेरि उसको मनमा अब विभिन्न प्रकारको विकृतिहरू उत्पन्न हुन्छ, विभिन्न प्रकारको अकुशल कर्महरू उत्पन्न हुन्छ र आफूलाई नराम्रो बनाउँछ।
คือประกอบไปด้วยโลภะเจตสิกคือความติดข้องที่เกิดขึ้นกับจิตในขณะนั้นและก็มีโมหะเจตสิกคือสภาพหลงไม่รู้สภาพตามความเป็นจริงว่าสิ่งใดเป็นสิ่งที่ดีไม่ดีเกิดร่วมด้วย
त्यस्तो व्यक्तिहरू अब अकुशल कर्म गरेको कारणले गर्दा लोभ र मोह दोषमा पर्छ, लोभ र मोहमा पर्छ, जस कारणले गर्दा गरेको कार्यहरूबाट आकर्षित भएर गर्ने भएको कारणले गर्दा मोहमा पर्यो। अब लोभ हुन्छ किन भन्दाखेरि त्यो कारणमा उसको अब क्रियाकलाप निरन्तर भएको कारणले गर्दा उसमा उसको एट्याचमेन्ट भएको कारणले, एउटा लगाव भएको कारणले गर्दा मोह उत्पन्न भएको कारणले गर्दा त्यस्तो व्यक्तिमा लोभ र मोहहरू प्राय देख्न सकिन्छ।
นั่นก็คือเป็นการสะสมความเร่าร้อนของจิตความเศร้าหมองของจิตให้รับความทุกข์ความเดือดร้อนในปัจจุบันด้วย
त्यस कारणले त्यस्तो व्यक्तिहरूको क्रियाकलापले गर्दाखेरि उसमा लोभ र मोह भएको कारणले गर्दा व्यक्तिमा विभिन्न प्रकारको अविकृतिहरू देखा पर्छ। त्यस कारणले गर्दा शरीरहरूमा कष्टहरू हुन्छ, अब दुःखमा अशान्ति हुन्छ, मन पोल्ने हुन्छ, शान्ति वातावरण पाउन गाह्रो हुन्छ।
เมื่อสะสมอกุศลเกิดขึ้นภายในจิตในขณะนั้นและสะสมในจิตขณะต่อๆไปสืบต่อกันไปด้วยอกุศลตามที่กล่าวมาแล้วนี้เมื่อตายจากโลกนี้แล้วเ ด้วยอกุศลวิบากเหล่านั้นก็จะนำไปเกิดในทุคติคือเกิดเป็นสัตว์นรกเป็นสัตว์เดรัจฉานเป็นเปรตเป็นอสุรกายซึ่งเป็นทุกข์ในโลกหน้าด้วย
त्यस कारणले त्यस्तो व्यक्ति चाहिँ गरेको क्रियाकलापले गर्दा आफू चाहिँ अब अकुशल कर्महरू लोभ र मोहको परेको कारणले गर्दा गरेको क्रियाकलापहरू अकुशल कर्महरू हो। यो जुनीमा चाहिँ आफू चाहिँ अब दुःख कष्टहरू पायो, शारीरिक कष्टहरू पायो, अरू अरू कष्टहरू पायो। अब यो जुनीबाट अर्को जुनीमा गयो भने त्यहाँ पनि अब चार प्रकारको जुन अब कुकर्महरू हुन्छ त्यसले गरेको त्यसबाट अब हुने फलहरूबाट त्यसमा भोग्नुपर्छ। अब नरकमा जाने, प्रेत असुरमा जाने, जानवर भएर जन्मने, त्यस्तो अब उसमा भोग्नुपर्छ।
ด้วยโทษ6ประการตามที่กล่าวมาแล้วนี้เป็นสิ่งที่นำความทุกข์ความเดือดร้อนมาให้กับผู้ที่ครองเรือนหรือว่าผู้ที่เป็นคฤหัสถ์ได้รับความทุกข์ความเดือดร้อนในปัจจุบันและในโลกหน้าอย่างนี้พระพุทธเจ้าจึงทรงตรัสให้เว้นจากอบายมุขในข้อที่2นี้คือเว้นจากการเที่ยวกลางคืน
त्यस कारणले गर्दा जुन व्यक्ति अब अभयमुखमा पहिलो अब राति घुमघाममा परेको छ भने हामीले कुरा गरे अनुसार विभिन्न प्रकारको दुःख कष्टहरू पाउँछ। यो जुनीमा मात्रै होइन, अरू जुनीमा पनि पाउँछ। त्यस कारणले भगवान बुद्धले गृहस्थी जीवनहरूको लागि मङ्गलमय होस्, राम्रो होस्, धर्मको मार्गमा जाओस्, यो जुनीमा राम्रो होस्, अरू जुनीमा पनि राम्रो होस् भनेको कारणले गर्दा अब जुन अब अभयमुखको पहिलो छ राति घुमघाम गर्दा हेर्ने दोषहरूको कारणबाट सबैलाई सचेत होस्। त्यस कारणले हामीलाई शिक्षा दिनुभएको हो। त्यस कारणले हाम्रो जीवनमा राम्रो होस्, कल्याण होस्।
สำหรับอบายมุขในข้อที่2คือการเที่ยวกลางคืนนี้มีใครจะซักถามเพิ่มเติมไหมหรือว่าสงสัยอะไรก็สอบถามได้
त्यस कारणले अब अभयमुखको यो दोस्रोमा राति घुमघाम गर्ने जुन छ त्यसमा कसैलाई शङ्का उपशङ्का लागेको छ भने आफ्नो कुराहरू राख्न सकिन्छ।
รามลองถามเขาดู
มีแค่คนเดียวครับอาจารย์แต่ว่าอันนั้นคงเบอร์ใครผมก็ไม่รู้ครับอาจารย์
ไม่เป็นไรไม่เป็นไรอย่างนั้นเราก็ไปต่อไม่มีใครสงสัยแล้วนะ ต่อไปก็เป็นอบายมุขในข้อที่3คือเที่ยวดูการเล่น
ครับอาจารย์ अब अर्को चाहिँ अब राति अब घुमघाम गरेर खेल्ने क्रियाकलाप भएको कारणले गर्दा त्यसमा अब के के दोषहरू हुन्छ त्यो सम्बन्धी कुराहरू आचार्यले राख्नुहुन्छ।
อบายมุขในข้อนี้เที่ยวดูการเล่นนั้นก็หมายความว่าเที่ยวดูการเล่นจนคลั่งไคล้หลงไหลในการที่จะไปดูการเล่นนั้นๆจนไม่ลืมหูลืมตาก็หมายความว่ามัวเมา
अब अर्को अब के भन्दाखेरि अब व्यक्ति चाहिँ अब के खेल्छ के गर्छ भन्दाखेरि व्यक्तिमा राति घुमेको कारणले गर्दा उसमा एउटा लत लागेको हुन्छ। त्यो लतले गर्दाखेरि गर्ने विभिन्न प्रकारको दोषहरू, त्यस कारणले अब भएको दोषहरूमा दोस्रोमा पर्यो, त्यस कारणले उसमा गर्ने गल्तीहरू विभिन्न प्रकारका छन्।
ก็คือคลั่งไคล้หลงไหลในการที่จะต้องไปดูการเล่นแล้วก็ในการที่จะทำให้เกิดความรื่นเริงสนุกสนานเพลิดเพลินจนห้ามใจไม่อยู่แล้วก็ไปเป็นประจำราม ได้ยินไหม
त्यस्तो व्यक्ति चाहिँ अब राति घुमघाम गरेको कारणले गर्दा उसमा लत लागेको कारणले गर्दा भएको धन सम्पत्तिहरूको नाश गर्ने, नचाहिने नचाहिने काम गर्ने भएको कारणले गर्दा आफूलाई नै हानि नोक्सानी पुर्याइराखेको हुन्छ।
บางทีก็คลั่งไคล้หลงไหลในนักแสดงแล้วก็นักร้องหรือว่าผู้ที่มีชื่อเสียงเช่นดาราเป็นต้นนะครับก็เรียกว่าอะไรเดียวเรียกว่าแห่แหนกันไป
त्यस कारणले त्यस्तो व्यक्ति अब राति घुमघाम गरेको कारणले गर्दा उसमा एउटा लत लागेको हुन्छ। अब गुण अब गएर अब डान्स हेर्ने, अब नृत्यहरू हेर्ने कि गेमहरू खेल्ने, त्यस्तो गरेको खण्डमा व्यक्तिमा विभिन्न प्रकारको त्यो लत चाहिँ छोड्न गाह्रो हुन्छ। त्यस कारणले उस व्यक्तिमा त्यस्तो घटनाहरू देखा परेको हो।
แล้วก็คือคลั่งไคล้หลงไหลในการไปดูเขาแสดงแล้วก็เป็นแฟนคลับโดยทิ้งครอบครัวทิ้งการงานไปทุกหนทุกแห่ง
त्यस्तो व्यक्ति चाहिँ अब कुनै ठाउँमा अब नाचहरू गानाहरू भइराखेको छ भने आफूलाई रोक्न गाह्रो हुन्छ, किनभने आफू चाहिँ अब लतमा परेको कारण अब नहेरी नहुने भएको कारणले गर्दा आफू पनि जान्छ। अब हेहा पार्टीहरू गर्ने, त्यहाँ नाचगान गर्ने, झैझगडा गर्ने विभिन्न प्रकारका दोषहरू देखा पर्छ।
เพราะว่าเป็นการติดอกติดใจแล้วก็หมกมุ่นในดาราในนักแสดงหรือว่าในการละเล่นต่างๆเหล่านั้น
किन भन्दा कस्तो हुन्छ भन्दाखेरि आफू चाहिँ अब राति घुमघाम गरेको कारणले गर्दा अब हामी चाहिँ अब कुनै अब हिरो हिरोइनी छ, कुनै अब जान पहिचानको व्यक्ति छ वा कुनै अब फेमस व्यक्ति छ भने त्यो व्यक्तिको अब हामी नहेरी नहुने हो। हामी त्यसको अब फ्यान भन्छ, त्यस्तै प्रकारले बुझौँ। हामी अब त्यो व्यक्तिको नहेरे नहुन भएको कारणले गर्दा जे भए पनि हामी त्यहाँ पुग्नै पर्छ, जे भए पनि हामी त्यसलाई हेर्नै पर्छ। हाम्रो मान्छे हामीले हेर्नै पर्ने भएको कारणले गर्दा त्यस्तो व्यक्तिहरूमा त्यो खण्डमा त्यस्तो कार्यहरू गरिएको हो।
คือมีการแสดงที่ไหนเต้นรำที่ไหนมีระบำรำฟ้อนที่ไหนก็ไปที่นั่น
त्यस्तो व्यक्ति चाहिँ अब जुन ठाउँमा भए पनि, नजिक होस् या टाढा होस्, जति भए पनि त्यहाँसम्म पुग्ने पुरा प्रयास गर्छ र त्यहाँसम्म पुगेर छाड्छ। किन भन्दाखेरि अब आफू चाहिँ लतमा परेको, आफू चाहिँ त्यसको अब नहेरी नहुने भएको कारणले गर्दा जति टाढा भए पनि आफू चाहिँ पुग्नै पर्छ भन्ने धारणा हुन्छ र पुगेरै छाड्छ।
มีดนตรีที่ไหนก็ติดตามไปทุกแห่ง
त्यस्तो व्यक्तिहरू चाहिँ अब नाचगान चाहिँ कहाँ भइराखेको छ, जहाँ भइराखे भने त्यहाँ पुगेरै छाड्छ।
มีการเล่นลิเกหรือว่ามีละครหรือการแสดงที่ไหนก็กระเสือกกระสนไปที่นั่นแหละ
यदि कुनै ठाउँमा अब डान्सहरू भइरहेको छ, कुनै ठाउँमा अब नचाहिने अब क्रियाकलापहरू भइरहेको छ, त्यस्तो व्यक्तिहरू त्यस्तो ठाउँमा पुगेरै छाड्छ।
ที่ไปนั้นก็คือไปดูเข้าหาเงินแต่เราเสียเงิน
त्यस्तो व्यक्तिहरू चाहिँ अब त्यस्तो घटना त्यस्तो आफ्नो जीवनमा लागू गरेको कारणले गर्दा जुन व्यक्ति चाहिँ अब डान्स गर्ने कि कार्यक्रम गर्ने त्यस्तो व्यक्तिहरू त धन सम्पत्ति कमाउने, आफू चाहिँ अब धन सम्पत्ति गमाउने, आफू चाहिँ अब धन सम्पत्ति लिएर लगेर फाल्ने, टिकट किन्ने, अरू उडाउने, टिप्सहरू दिने भएको कारणले गर्दा हाम्रो धन सम्पत्तिहरू नाश हुन्छ।
คือเสียเงินติดตามไปดูติดตามไปชมติดตามไปร่วมในการละเล่นเหล่านั้น
त्यस्तो व्यक्ति चाहिँ लतमा परेको कारणले गर्दा टिकटको जति भए पनि तिर्न तयार हुन्छ। आफूसँग छैन भने अब जहाँबाट भए पनि ल्याउन प्रयास गर्छ। उधारो भए पनि, चोरी गर्नु परे पनि लतको कारणले गर्दा त्यस्तो अब भएको धन सम्पत्तिहरू नचाहिने ठाउँमा किनबेच गर्ने गरेको कारणले गर्दा नाश हुन्छ।
ทั้งเสียเงินด้วยทั้งเสียเวลาด้วยทั้งเสียสุขภาพด้วย
त्यस्तो क्रियाकलाप गरेको कारणले गर्दा भएको धन सम्पत्तिहरू त्यस्तो व्यक्तिहरू नाश गर्छ। त्यसको साथसाथै आफ्नो स्वास्थ्य पनि अब हानि नोक्सानी पुर्याउँछ। आफ्नो त्यसको साथै अब हाम्रो समयको अतिमूल्य हुन्छ। व्यक्तिले आफ्नो समय पनि गवाउँछ, किनभने समयको महत्त्व उसलाई थाहा हुँदैन।
ถ้าอยู่ในวัยเรียนก็เสียการเรียนแล้วก็เสียอนาคต
त्यस्तो व्यक्ति यदि किशोर अवस्थामा छ भने, पढ्ने लेख्ने अवस्थामा छ भने आफ्नो पढाइ लेखाइमा हानि नोक्सानी पुर्याउँछ। किन भन्दाखेरि अब राति भयो घुमघाम गर्ने, दिउँसो सुत्ने गरेको कारणले गर्दा स्कुल नजाने, काम नगर्ने, विभिन्न प्रकारका विकृतिहरू देखा पर्छ।
และในขณะที่ดูนั้นเราก็ไม่ได้ทำดีอะไรไม่ได้พูดดีอะไรไม่ได้ทำให้การงานที่เรากระทำอยู่หรือว่าการเรียนที่เรากระทำอยู่นั้นให้เจริญก้าวหน้าขึ้นมีแต่จะเสียเงินแล้วก็มีแต่จะเสียเวลาแล้วก็เสียอนาคตของเราเอง
त्यस्तो क्रियाकलापले गर्दा हाम्रो जीवनमा लागू गर्यो भने या कुनै व्यक्तिले लागू गर्यो भने त्यस्तो क्रियाकलापले गर्दा व्यक्तिको धन सम्पत्ति नाश हुन्छ। किन भन्दाखेरि हामीले गर्नुपर्ने कार्यहरू नगरेर, जुन चाहिँ गरेर हाम्रो भलो हुन्छ त्यो कार्यहरू नगरेर, धन सम्पत्ति आर्जन नगरेर हामी आफ्नो समयको खेर फाल्ने, नचाहिने अब स्वास्थ्यहरू पनि बिगार्ने, अब स्वास्थ्यहरू बिग्रियो भने काम गर्न पनि गाह्रो हुने भएको कारणले गर्दा विभिन्न प्रकारको अब नसाहरू पनि युज गर्ने भएको कारणले गर्दा धन सम्पत्तिको स्वतः नै नाश हुन्छ।
อันนี้พูดถึงการเที่ยวดูการเล่นซึ่งเป็นอบายมุขนั้นก็คือเป็นการที่ทำให้เกิดความคลั่งไคล้หลงไหลแล้วก็ขาดไม่ได้ต้องละทิ้งหน้าที่การงานแล้วก็ละทิ้งภารกิจหรือว่าการเรียนของตัวเองทั้งหมดไปเที่ยวดูการเล่นอันนั้น
त्यस कारणले जुन व्यक्ति अब राति घुमघाम गर्ने गरेको छ भने त्यस्तो व्यक्तिको अब लतमा परेको कारणले गर्दा विभिन्न प्रकारका विकृतिहरू देखा पर्छ। धन सम्पत्तिहरू विभिन्न प्रकारले नाश गर्छ। तास जुवा पनि खेल्छ, राति डान्सहरू पनि हेर्न जान्छ, समय पनि खेर फाल्छ, विभिन्न प्रकारको नचाहिने क्रियाकलापहरू गर्छ, स्कुल नजान्छ भनेको अब त्यस्तो क्रियाकलापले गर्दा आफ्नो जीवनमा स्वतः नै आफ्नो नोक्सान गर्छ।
ไม่ได้หมายถึงการไปเที่ยวดูการเล่นซึ่งเป็นการพักผ่อนหย่อนใจบางครั้งบางคราว
यसमा चाहिँ अब अरू के समावेश गरेको छैन भन्दाखेरि कुनै कुनै व्यक्तिहरू समयअनुसार कहिलेकाहीँ गएर अब नाचगान हेर्ने गरेको हुन्छ, त्यस कारणले त्यो चाहिँ यसमा समावेश गरेको छैन।
สำหรับโทษที่เกิดขึ้นภายในจิตก็เป็นการสะสมอกุศลก็คือสะสมโลภะเจตสิกคือความติดข้องประกอบกับด้วยโมหะเจตสิกเกิดร่วมกันก็ทำให้ติดข้องทำให้เกิดความเศร้าหมองเกิดขึ้นภายในจิตในขณะนั้นและขณะจิตต่อๆไป
त्यस्तो व्यक्तिहरूको चित्तमा लोभ र मोह समावेश भएको कारणले गर्दा व्यक्तिमा अब दुःखहरू अशान्तिहरू हुन्छ। त्यस कारणले गर्दा गर्ने क्रियाकलापहरू पनि नराम्रै हुन्छ। त्यस कारणले त्यस्तो व्यक्तिहरू बाट हामी पर हुने ज्ञान भएको व्यक्तिहरू अभयमुखबाट पर हुने गर्नुपर्छ, हुनुपर्छ।
เพราะในขณะที่ติดข้องเพลิดเพลินอยู่นั้นนี่อกุศลจะเกิดขึ้นมากกว่ากุศล
अरू के समावेश भन्छ भन्दाखेरि अब त्यस्तो लतमा हामी पर्यो भने हामीले गर्ने कार्यहरू जुन हामीबाट हुन्छ दैनिक जीवनमा हामीले अब गर्ने कार्यहरू प्रायः जसो अकुशल कर्महरूको हुन्छ। कुशल कर्महरू कहिलेकाहीँ गर्न हुन सक्छ, गर्न सकिन्छ, तर प्रायः जसो अकुशल कर्महरू हुन्छ, जसले गर्दा हाम्रो अब यो जुनीमा पनि अब अर्को जुनीमा पनि हामी चाहिँ अमङ्गल गर्यो।
อันนั้นก็เป็นเหตุทำให้เกิดความทุกข์ความเร่าร้อนความเศร้าหมองแห่งจิตคือเป็นทุกข์ในปัจจุบัน
त्यस कारणले यो बानी व्यवहारलाई गर्दाखेरि यो एक प्रकारको हामीले दुःख कष्ट भोग्नु जस्तो हो। हामीले अब गरेको क्रियाकलापबाट हामी आफैलाई दुःख कष्ट दिएको हो।
ส่วนผลในอนาคตของอกุศลวิบากก็คือทำให้ไปเกิดในอบายหลังจากละจากโลกนี้ไปแล้วก็ไปเกิดในทุคติ
त्यस कारणले त्यस्तो व्यक्ति चाहिँ अब यो जुनीमा दुःख कष्ट भोगेर अकुशल कर्महरू सञ्चय गरेर अब अर्को जुनीमा गयो भने त्यहाँ पनि दुःख कष्टहरू नै भोग्छ। जस्तै अघि चानले भनिराख्नु भएको थियो, चारवटा दुर्गतिहरू हुन्छ। अब जुन चाहिँ अब प्रेत हुने, जानवर भएर जन्मिने, नरकमा जाने, अब त्यस्तो घटनाहरू उसको जीवनमा हुन्छ।
ฉะนั้นพระพุทธเจ้าผู้ทรงพระมหากรุณาประสงค์ที่จะให้ผู้ดำรงชีวิตซึ่งเป็นคฤหัสถ์เป็นชาวบ้านนั้นได้รับความสุขในปัจจุบันด้วยได้รับความสุขในโลกหน้าด้วยจึงทรงตรัสในอบายมุขข้อที่3ก็คือเว้นจากการเที่ยวการดูการเล่น
त्यस कारणले भगवान बुद्धले महाकारुणिको महाकरुणा भएको कारणले गर्दा गृहस्थीहरूलाई ज्ञात होस्, गृहस्थीहरू के कारणले गर्दा आफ्नो अब जीवन चाहिँ सुखमय बनाउन सक्छन्, के कारणले गर्दा भविष्यमा यो जुनीबाट अर्को जुनीमा आफ्नो जीवन चाहिँ कल्याणमय बनाउन सक्छन्, त्यो अब ज्ञात होस् भनेर भगवान बुद्धले गृहस्थी जीवनको मङ्गलको लागि यो चाहिँ अब उहाँले देशनाहरू गर्नुभएको हो कि ज्ञान गृहस्थी जीवनलाई ज्ञात होस्। त्यसको साथसाथै अब अर्को अब के कारणले गर्दा अब व्यक्तिमा कुशल कर्महरू जाग्छ त्यो सम्बन्धी पनि कुरा हुन्छ।
สำหรับอบายมุขในข้อที่3เที่ยวดูการเล่นนี้มีใครจะซักถามเพิ่มเติมหรือเปล่าครับ
यो चाहिँ अब जुन चानले अब कुरा थियो कानले जुन छ तेस्रोमा, यो सम्बन्धी अब केही अब आफ्नो चाहिँ अब लागेको छ नबुझेको छ भने केही सोध्न सकिन्छ कि सोध्ने हो कि सोध्न सकिन्छ।
ครับลามลองถามเขาดู
कसैलाई के सोध्नु छ कि?
คงเข้าใจกันหมดแล้วนะลามเนาะถ้าอย่างนั้นก็ไปอบายมุขในข้อที่4คือการเล่นการพนัน
अर्को चाहिँ अब चौथोमा के छ भन्दाखेरि अब हामीले जुवा तासहरूबाट खेलेर के के दोषहरू हुन्छ त्यो सम्बन्धी कुराकानी गर्ने।
การเล่นการพนันนี้เป็นอบายมุขที่พระพุทธเจ้าพระองค์ทรงตรัสไว้ในข้อที่4
अब हामी चौथोमा जुवा तास खेलेर के के त्यसमा गरेबाट बापत के के दुर्गतिहरू हुन्छ त्यो सम्बन्धी कुराहरू अचानले गर्नुहुन्छ।
ก็เป็นเหตุนำมาซึ่งความทุกข์ความเดือดร้อนก็สาเหตุแห่งความยากจนในชีวิตประจำวันด้วยแล้วก็เป็นการสะสมอกุศลเผาจิตให้เกิดขึ้นอยู่ตลอดเวลา
अब हामीले राति घुमघाम गरेर अब धेरै गरे गल्तीहरू गरिन्छ, त्यसै कारणमा अब जुवा तासहरू पनि खेलिन्छ। जुवा तासबाट पनि अब गल्तीहरू भइराखेको हुन्छ। जुवा तास खेलेर व्यक्तिले आफ्नो धन सम्पत्तिको रक्षा गर्दैन, भएको धन सम्पत्तिहरू त्यसमा लतको कारणले गर्दा खेल्दै जाँदा थोरै खेल्छ, धेरै खेल्छ, पछि पछि अझै खेल्छ, त्यसको लत लाग्यो भने भएको पुरा धन सम्पत्तिहरू नाश गरेरै छोड्छ। त्यस कारणले यो पनि एक प्रकारको दोष हो।
เพราะว่าการฝักใฝ่หรือการลุ่มหลงในการเล่นการพนันนั้นนี้ก็จะทำให้จิตใจมัวเมาในการติดข้องในการเล่นการพนันนั้นและก็คิดถึงเรื่องการพนันนั้นอยู่ตลอดเวลา
त्यस्तो व्यक्ति चाहिँ अब तास जुवामा परेको कारणले गर्दा प्रत्येक क्षण चाहिँ अब के कसरी खेल्ने, कसरी जित्ने भनेर जुवा तासकै कुराहरू सोचिराखेको हुन्छ। जस कारणले गर्दा जुवा तास त कुनै व्यक्तिले अझसम्म जितेर धनी भएको छैन। त्यस कारणले भएको सम्पत्तिहरू प्रायः जसो नाश नै हुन्छ। त्यस कारणले त्यो विभिन्न प्रकारका विकृतिहरू देखा पर्छ, आफ्नो धन सम्पत्तिहरू नाश गर्छ, जुवा तास गर्दाखेरि गर्दा समयको पनि बर्बाद गर्छ। त्यस कारणले विभिन्न प्रकारको आफ्नो अविकृतिहरू फैलाउँछ।
เพราะการเล่นการพนันนั้นเป็นการต่อรองเป็นการที่เล่นได้บ้างได้เสียบ้างแต่ส่วนมากก็เสียแต่ไงก็ตามก็ติดข้องในการพนันนั้นเพราะหวังรวยทางลัด
त्यस्तो व्यक्तिको धारणा के हुन्छ भन्दाखेरि जुवा तास खेलेर धनी हुन सकिन्छ। तर प्रायः जसो हामी हेर्न सकिन्छ कि जुवा तास खेलेर कुनै पनि व्यक्ति धनी भएको छैन, नत्र भने सबै जुवा तासहरू खेलेर धनी भइहाल्थ्यो नि। त्यस कारणले गर्दा जुवा तास उसको धारणा के हुन्छ भने जुवा तास खेलेर धनी हुने, त्यो क्रममा गर्दै गर्दा जाँदा अब जति भए पनि आज यति भयो, भोलि यति भयो, भोलि जिताउला, पर्सि जिताउला भनेर एउटा आश लिएको हुन्छ। त्योले गर्दा गल्तीहरू गरिराखेको हुन्छ, धन सम्पत्तिको नाश गरिराखेको हुन्छ।
สำหรับโทษของการเล่นการพนันนั้นพระพุทธเจ้าพระองค์ทรงแสดงไว้6ประการด้วยกัน
त्यस कारणले गर्दा भगवान बुद्धले जुन व्यक्तिले जुवा तासमा परेको हुन्छ त्यो व्यक्तिबाट अब 6 प्रकारको दोषहरू हुन्छ, 6 प्रकारको अब आकृतिहरू हुन्छ। त्यसमा यस प्रकारको अब चानले भन्नुहुन्छ।
ข้อที่1ก็คือผู้ชนะย่อมสร้างศัตรูหรือว่าก่อเวร
पहिलोमा के पर्यो भन्दाखेरि अब व्यक्ति चाहिँ जुवा तास खेल्यो भने आफू चाहिँ कहिलेकाहीँ जितिन्छ, जित्यो भने हामीले चाहिँ आफ्नो चाहिँ अब दुश्मन बनाउने, दुश्मनी हुने हुन्छ। जसले कारणले गर्दा जुवा तासबाट नै हुन्छ, प्रायः जसो झै झगडाहरू देख्न सकिन्छ।
ข้อที่2ก็คือคนที่เล่นแพ้หรือเสียนั้นก็เสียดายทรัพย์ของตัว
दोस्रोमा के हुन्छ भन्दाखेरि अब पहिलो त अब धन जित्ने मान्छेले चाहिँ अब रमाउने भयो, हार्ने मान्छेले चाहिँ अब के हुन्छ भने दुःखहरू पाउँछ, दुःख कष्ट पाउँछ, आफू चाहिँ अब दुखी फिल गर्छ अरूको कारणबाट।
ข้อที่3ก็คือทรัพย์หรือว่าเงินทองนั้นย่อมเสียหาย
तेस्रोमा के भयो भनेदेखि व्यक्तिको भएको धन सम्पत्तिहरूको नाश गर्यो, किन भन्दाखेरि जुवा तासमा भएको सम्पत्तिहरू लगायो।
ข้อที่4ก็คือไม่มีใครเชื่อถือถ้อยคำ
चौथोमा के भयो भन्दाखेरि त्यस्तो व्यक्तिहरूको अब जुवा तासमा परेका व्यक्तिहरूको अरू व्यक्तिहरू विश्वास पात्र हुँदैन, त्यो व्यक्ति भने विश्वास पात्र हुँदैन, कसैलाई केही भन्यो भने त्यसले त्यसको आश गर्दैन।
ข้อที่5ก็คือเป็นที่ดูถูกดูหมิ่นของญาติมิตรและของเพื่อนฝูง
अर्को के हुन्छ भन्दाखेरि अरू व्यक्तिहरूले हामीलाई हेला गरेको हुन्छ। अरू व्यक्तिहरूले अब आमा बुवा, अब साथीभाइ, समाज भयो, अरू हाम्रोलाई अर्कै नजरले हेर्छ, हामीलाई अब विश्वास पात्र मान्दैन, हामीलाई हेला गर्छ कि हामी माथि केही गर्नु पर्यो विश्वास गर्दैन, समाजले पनि दुःख दिन्छ।
ข้อที่6ไม่มีใครประสงค์จะแต่งงานด้วย
अर्को चाहिँ अब हाम्रो समाजमा पनि अरू समाजमा पनि हुन्छ कि व्यक्तिको अब उमेर पुगेपछि बिहेहरू गर्नुपर्छ, अब साथी ल्याउनुपर्छ। त्यो क्रममा जुवा तासमा लाग्यो भने अब बुहारीप्रतिको भए पनि जसप्रतिको भए पनि व्यक्ति यदि जुवा तासमा लागेछ भने त्यस्तो व्यक्तिहरूको जोडी पाउन गाह्रो हुन्छ। कसैले आफ्नो आफ्नो छोराछोरी जुवारीको हातमा दिन चाहिँ मान्दैन।
โทษของการเล่นการพนันในข้อที่1คือชนะเมื่อชนะย่อมสร้างศัตรูหรือสร้างเวร
त्यसको अर्को के दोष हुन्छ भन्दाखेरि अब व्यक्तिले जुवा तास खेल्यो भने, जुवा तासको क्रममा लाग्यो भने स्वतः नै त्यसको व्यक्तिको अब शत्रुहरू अब भनौँ अब व्यक्तिमा दुश्मनीहरू कलेक्ट गर्छ, बनाउँछ। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरूमा दुश्मनहरू भनेको अब अरू व्यक्ति मन नपराउने प्रायः जसो देख्न सकिन्छ, हुन्छन्।
คือเมื่อเล่นชนะก็มีคนแพ้คนแพ้นั้นก็ผูกใจเจ็บ
कुनै कुनै बेला त अब दुईजना खेलेछ अरूजना खेलेछ सँगै भन्दाखेरि त्यो बेलामा एक कुनै व्यक्तिहरू जिते भने हार्ने व्यक्ति चाहिँ दुखी हुन्छ, रमाउँदैन र उसलाई नराम्रो उसले देख्छ, दुख दिन्छ।
बन्द गर्नुका साथै ख्यालको कभर खुला गरिदिन हुन अनुरोध गर्दछौँ। फोनलाई फ्लाइट सेफ मोडमा राखिदिनु होला। साथै यो उडान धुम्रपान।
ที่เคยเป็นเพื่อนกันก็เป็นศัตรู
जुन व्यक्ति चाहिँ अब कहिलेकाहीँ अब साथी हुन्छ, साथी बनेको हुन्छ, हाम्रो मित्रता हुन्छ, यदि जुवा तासमा अब खेल्यो भने सँगै त्यो व्यक्ति पनि कहिलेकाहीँ अब दुश्मन भएर आउँछ, हाम्रो अहित सोध्छ। जुन व्यक्ति कहिले हाम्रो हितमा सोचेको थियो त्यस्तो व्यक्तिहरू पनि अहित सोध्छ।
มีจิตพยาบาทจองเวรต้องการที่จะแก้แค้นต้องการที่จะเอาคืน
त्यस्तो व्यक्तिहरूको धारणा अब हारेको व्यक्तिहरूको धारणा चाहिँ कुन प्रकारले जित्ने, कुन प्रकारले अब यसलाई दुख पुर्याउने, त्यस्तो उसमा सोचहरू उत्पन्न गर्छ। त्यस कारणले अब जुवा तासहरू खेलेर भएको गल्तीहरू।
นั่นก็คือส่วนผู้ที่ชนะนั้นนี่ก็เป็นการสร้างเวรสร้างภัยให้แก่ตัวเองเพราะมีศัตรูเพิ่มขึ้น
त्यस कारणले जुवा तास नराम्रो नै हो। किन भन्दाखेरि आफूले जिते भन्ने भए पनि जितेर ल्याएको धन सम्पत्तिहरू पनि अरू व्यक्तिहरू हारेको हुन्छ। त्यस कारणले गर्दा जुन व्यक्ति हारेको हुन्छ त्यसलाई दुःखहरू लागिराखेको हुन्छ, त्यस व्यक्तिहरूले कुन चिताइराखेको हुन्छ, कुनै बेला कुनै समयमा आफू पायो भने त्यो व्यक्तिले नछोड्ने, यस्तो गरिदिने त्यस्तो गरिदिने, अरूलाई त्यस व्यक्तिलाई कसरी दुःखहरू पुर्याउने भनेर मनमा सोचिराखेको हुन्छ। त्यस कारणले गर्दा आफू चाहिँ अब जुवा तासबाट विभिन्न प्रकारको शारीरिक दुष्कर्म भयो भने मानसिक दुष्कर्महरू देखा परिराखेको हुन्छ।
และเป็นการเพิ่มศัตรูหรือสร้างศัตรูภายในให้เกิดขึ้นแก่ตนเองได้แก่โลภะก็เกิดเพิ่มขึ้นมากขึ้นเพราะว่าหวังรวยมากขึ้นมองเห็นช่องทางรวยง่ายๆนั่นก็คือมีโมหะเพิ่มขึ้นเพิ่มขึ้นทำให้มองเห็นแต่ช่องทางที่จะรวย
त्यस कारणले जुवा तास चाहिँ व्यक्तिमा लोभ र मोह उत्पन्न गर्छ, जस कारणले गर्दा व्यक्ति चाहिँ अकुशल कर्महरू अझै अझै बढाउँदै जान्छ, अझै अझै गर्दै जान्छ। किन भन्दाखेरि व्यक्तिमा एउटा आश जागेको हुन्छ, आश हुन्छ जितेर ल्याउँछु, गरेर छाड्छु, जुन चाहिँ अकुशल कर्महरू हो। त्यो क्रममा भएको कारणले गर्दा व्यक्ति चाहिँ त्यस्तो क्रियाकलाप निरन्तर गरेको कारणले गर्दा आफू पनि नोक्सान, आफ्नै नोक्सान गरिराखेको हुन्छ।
นั่นก็คือหวังจะเป็นเศรษฐีในวันเดียวหรือว่าในชั่วข้ามคืนจึงเป็นเหตุ
त्यस्तो व्यक्ति चाहिँ अब कहिलेकाहीँ अब एकै दिनमा एकै रातमा कुनै कुनै व्यक्तिहरू जुवामा परेका सोचिराखेको हुन्छ धनी भइहाल्ने, एकैचोटि अब धनी भइहाल्ने, के गरेर धनी हुने, कसिनोमा जाने, जुवा तास खेल्ने, यस्तो किन्ने, उस्तो त्यस्तो लाउने भएको कारणले गर्दा तुरन्तै धनी हुन्छ भनेर विचार धारणाहरू उत्पन्न गरिराखेका हुन्छन्।
มีลักษณะเหมือนกับแมลงเม่าบินเข้ากองไฟ
अर्को उदाहरण के अचानले दिनुभन्छ भन्दाखेरि त्यस्तो व्यक्तिहरू चाहिँ अब किरा फट्याङ्ग्रा जस्तै जुन अब उज्यालो बारे भने उज्यालो हेरेर आउने भएर उज्यालो आएर आएपछि फेरि त्यहीँ मर्छ। त्यस कारणले त्यस्तो किरा फट्याङ्ग्रा जस्तै उज्यालोतिर आकर्षित हुन्छ। त्यस्तै कारणले गर्दा त्यो व्यक्ति पनि जुवा तासतिर आकर्षित भएर आफ्नो विनाश गर्छ। ของอาจารย์ไม่ได้ยินเสียงครับ อาจารย์น่าจะมีปัญหาครับ ไม่ค่อยได้ยินเสียงครับ
ไม่เป็นอะไรเลย ฮัลโหลรามรามได้ยิน อาจารย์สงบหรือเปล่า
ครับ ครับไม่ได้ยินครับอาจารย์
อันเดี๋ยวให้อาจารย์สงบใช้เครื่องนี้นะโอเค อ่ะ เนี่ยต้องมาใช้เครื่องนี้
ครับไม่ได้ยินตอนนี้ได้ยินไหม
ได้ยินแล้วครับอาจารย์
เดี๋ยวใช้เครื่องอาจารย์กาญจนาแล้วกัน
ครับอาจารย์ตั้งแต่เล่นการพนันครับอาจารย์
โทษของอบายมุขในข้อที่2ก็คือแพ้ย่อมเสียดายทรัพย์ตามต่อเลยแพ้ย่อมเสียดายทรัพย์
व्यक्तिले अब हारेको व्यक्ति पनि आफ्नो धन सम्पत्तिको माया भएको कारणले गर्दा त्यसको पनि अफसोस गर्छ।
เพราะเล่นการพนันนั้นก็มีแพ้มีชนะมีได้มีเสียแต่เสียมากกว่า
त्यस कारणले व्यक्ति चाहिँ अब जास जुवामा चाहिँ हार जित भइराखेको हुन्छ। त्यस कारण अब हार जितको क्रममा व्यक्तिको कुनै व्यक्तिले जित्ने कुनै व्यक्तिले हार्ने त्यो त प्रायः जसो भइराखेको हुन्छ। अब त्यो व्यक्ति कसैले अब धनी नहुने, आफूमा पनि अब दुःखहरू आफूलाई नै दुःख दिने हुन्छ।
เสียแล้วก็ย่อมผูกเวรแล้วก็เสียดายผูกใจเจ็บ
जुन व्यक्तिको अब धन सम्पत्ति नाश भएको हुन्छ त्यस्तो व्यक्ति चाहिँ अरू व्यक्तिहरूलाई जितेको व्यक्तिलाई अब विभिन्न प्रकारका अब क्रियाकलापले गर्दा उसलाई कसरी दुख पुर्याउने, कसरी के गर्ने, नराम्रो कामहरू, नराम्रो अब मनमा चिताइराखेको हुन्छ।
ตอนชนะก็นึกว่าจะชนะตลอด เพราะว่ามีโมหะก็คือความหลงบังตาอยู่
त्यस्तो व्यक्ति चाहिँ अब आफू चाहिँ जुवा तास खेलेर जित्छु नै त्यस्तो धारणा चाहिँ भइराखेको हुन्छ। त्यस्तो व्यक्तिको लतले गर्दा मोह उत्पन्न भएको हो, मोह हुन्छ।
เมื่อแพ้ก็ต้องการจะแก้คืน เพื่อที่จะคิดว่าจะชนะอีก ก็เลยถลำลึกลงไป ก็เลยเสียหายมากขึ้น
कुनै बेला अब हारेको बेलामा व्यक्तिको सन्तुष्टि हुँदैन, आफू चाहिँ अब जित्छु नै, अब जितेरै ल्याउँछु त्यस्तो धारणा भएको कारणले गर्दा आफू चाहिँ त्यसमा निरन्तर रूपमा प्रयास गर्दै गर्दाखेरि अझै धन सम्पत्तिहरू नाश गर्छ, अझै शत्रुहरू बनाउँछ।
โทษของการเล่นการพนันในข้อที่3ก็คือทรัพย์ย่อมเสียหาย
अर्को दोष सम्बन्धी कुरा हुन्छ भने अब आफ्नो धन सम्पत्तिको कसरी अब हानि नोक्सानी पुर्याउँछ त्यस सम्बन्धी कुरा नै।
เพราะว่าการเล่นการพนันนั้นก็เหมือนนำทรัพย์นำสมบัติไปทิ้งลงเหว
किन त्यस्तो अब हानि नोक्सानी गर्छ भन्दाखेरि आफ्नो भएको धन सम्पत्तिलाई अब खानीमा लगेर फाले समान हुन्छ। किन भन्दाखेरि व्यक्तिले आफूले अब आमा बुवाले कमाएर राखेको धन सम्पत्ति, अरूको धन सम्पत्ति लगेर त्यसको रक्षा नगरेर लगेर अब फाले समान, अब फालेर त्यसको नाश गरे समान भएको कारणले गर्दा आफ्नो धन सम्पत्तिको नाश बनिएको हो।
เริ่มจากเสียน้อยๆไปหามาก
सुरु सुरुमा व्यक्तिले अब लतको अब त्यति लत लागेको नभएको कारणले गर्दा थोरै हानि नोक्सानी पुर्याउँछ। पछि पछि आफूलाई निरन्तर त्यसमा पारेको कारणले गर्दा लत चाहिँ अब जुवा तासको लत अब अझै बढ्ती वृद्धि भएको कारणले गर्दा धेरै धेरै सम्पत्तिहरू जति भएको सम्पत्तिहरू नाश गर्दै जान्छ।
เมื่อเสียแล้วก็ต้องการจะเอาคืน ก็เล่นต่อไปทุ่มต่อไปจนหมดตัว
अब हार्ने क्रम भएको कारणले गर्दा व्यक्ति चाहिँ आफूले अब भएको सम्पत्तिहरू जसरी पनि जितेर ल्याउँछु, जसरी भए पनि अब जित्छु नै त्यस्तो विचार धारणा भएको कारणले गर्दा बचेको सम्पत्ति अझै अझै थप गर्दै जाँदा जाँदा भएको सम्पत्तिहरू पनि नाश गर्छ।
เมื่อหมดตัวไม่มีเงินแล้วก็ไปหยิบยืมบุคคลอื่น หรือว่าเป็นหนี้บุคคลอื่น บางทีก็นำทรัพย์ที่มีอยู่นั้นไปจำนำบุคคลอื่น
यसै तास जुवा खेल्ने क्रममा भएको कारणले गर्दा आफ्नो धन सम्पत्ति नाश भयो। त्यस खण्डमा अब साथीभाइ मित्रहरू छ, आमा बुवा छ भने घरको धन सम्पत्तिहरू आमा बुवाको धन सम्पत्ति चोरिदिने, साथीभाइसँग अब साप्टी लिने, जहाँबाट कर्जा काम भए पनि जस्तो भए पनि काम गर्ने, त्यस्तो खण्डमा त्यस्तो कर्महरू पनि त्यस्तो विकृतिहरू पनि ल्याउँछ, त्यस्तो समय पनि आउँछ।
ถ้าคนนั้นทำงานเกี่ยวกับการเงินก็นำเงินของบุคคลอื่นนั้นน่ะไปเล่นการพนันก่อน ได้แล้วก็จะคืน ส่วนมากก็เสียไม่มีเงินคืนเขา
त्यस्तो व्यक्तिहरू चाहिँ अब जुवा तासमा परेको व्यक्तिहरू यदि अब पैसा सम्बन्धी कारोबार छ भने अरूको पैसा भए पनि समयमा आफूसँग पैसा नभएको बेला त्यस्तो पैसाहरू पनि चलाउँछ। त्यस्तो पैसा चलायो भने प्राय जसो अब त्यसमा अब लगाएको धन सम्पत्तिहरू फिर्ता आउँदैन। ल अब फिर्ता नआएको कारणले गर्दा आफू चाहिँ अब अरूको पनि ऋणी हुन्छ र धन सम्पत्तिहरू पनि फिर्ता गर्दैन।
โทษในข้อที่4ก็คือไม่มีใครเชื่อถือถ้อยคำ
अर्को दोष चाहिँ के हो भन्दाखेरि त्यस्तो व्यक्तिहरूको अरू अरू व्यक्तिहरूले समाजले भए पनि, आमा बुवाले भए पनि, साथीभाइले भए पनि विश्वास पात्र बन्न गाह्रो हुन्छ, विश्वास पात्र हुँदैन।
ตัวเองเป็นคนที่ไม่มีเงินแล้ว เพราะไปเล่นการพนันหมด ยืมเขาบ่อยๆไม่มีคืน คนอื่นเขาก็ความเชื่อถือหมดความไว้วางใจ
अब अरूको विश्वास पात्र बन्दैन हुँदैन भन्दाखेरि अब व्यक्तिले अब निरन्तर जुवा तासहरू खेलिराखेको हुन्छ, धन सम्पत्तिहरूको नाश गरिराखेको हुन्छ, अब भएको सम्पत्तिहरू पनि काम अब गमाउँछ, अझै धन सम्पत्ति नकमाएको कारणले गर्दाखेरि त्यस्तो व्यक्ति कुलतमा लागेको कारणले गर्दा जुन चाहिँ अब नराम्रो विकृति हो, त्यस्तो भएको कारणले गर्दा समाजले भए पनि हामी आफै भए पनि जुन व्यक्तिहरू सज्जन व्यक्तिहरू हुन्छ त्यस्तो व्यक्तिहरूको अब कुरामा लाग्दैन, कुरामा पर्दैन, त्यस्तो व्यक्तिहरू टाढा नै बस्छ, विश्वास पात्र बन्नु चाहिँ विश्वास चाहिँ कहिले गर्दैन।
ไม่มีใครเชื่อถือถ้อยคำ
त्यस्तो व्यक्तिहरूको कसैले विश्वास गर्दैन। अरू अब प्रियजनहरूको विश्वास पात्र बन्न गाह्रो हुन्छ।
อันนี้คือโทษของอบายมุขได้แก่การเล่นการพนันในข้อที่4นะครับก็ไม่มีใครเชื่อถือถ้อยคำเพราะอะไรเพราะว่าไปยืมเงินเขาไปบ่อยยืมแล้วก็ไม่ใช้คืนหรือยืมบ่อยๆคนเขาก็หมดความเชื่อถือความไว้วางใจ
अब किन विश्वास पात्र हुँदैन भन्दाखेरि व्यक्ति चाहिँ जुवा तासमा लागेको हुन्छ, वो चाहिँ भएको धन सम्पत्तिहरू नाश गर्छ र अरू कारणबाट अब कसैसँग अब साप्टी लिएर आए पनि, ऋणहरू लिएर आए पनि त्यसको फिर्ता नदिएको कारणले गर्दा आफूसँग धन सम्पत्ति नै छैन, कसरी फिर्ता दिने, फिर्ता दिने पनि अब उसमा अब विचार पनि हुँदैन। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरूको अरू व्यक्तिले विश्वास गर्दैन, अरू व्यक्ति विश्वास पात्र बन्दैन।
ไม่มีใครที่จะไว้วางใจหรือว่าให้ความเชื่อถือในคนที่มีอาชีพเล่นการพนันเป็นหลักไม่สนใจการงานอื่น
त्यस्तो व्यक्तिहरूको प्रायः जसो कसैले पनि विश्वास गर्दैन। किन भन्दाखेरि आफू चाहिँ अब तास जुवामा परेको कारणले गर्दा, अब समाजलाई दुःख कष्ट नै दिएको कारणले गर्दा, गर्ने क्रियाकलापहरू अब समाजको विपरीत नै भएको कारणले गर्दा अरू व्यक्तिले त्यस्तो व्यक्तिको विश्वास गर्दैन।
อันนี้ก็เป็นการทำลายคุณค่าของตัวเองให้หมดไป
समाजमा गर्ने कार्यहरू पनि नराम्रो नै गर्छ, अब पाएको खण्डमा, गरेको खण्डमा।
ในข้อที่5ก็คือเป็นที่ดูหมิ่นของญาติมิตรเพื่อนฝูง
त्यस्तो व्यक्ति चाहिँ अरू व्यक्तिले अब अरू व्यक्तिहरूको प्रायः जसो अब दास भनौँ, अब अरू व्यक्तिहरू त्यसलाई युज गरेको हुन्छ, हेला भने अब समाजले पनि हेला गरेको हुन्छ, समाजलाई पनि उसले दुःख कष्टहरू दिएको कारणले गर्दा।
เพราะว่าไม่มีใครเชื่อถือไม่มีใครเชื่อถือหมดความนับถือ
किन भन्दाखेरि त्यस्तो व्यक्तिहरूको कसैले पनि विश्वास गर्दैन, किनभने व्यक्तिले आफू चाहिँ विश्वास पात्र गर्ने कार्यहरू केही पनि नगरेको कारणले गर्दा कसैले त्यसको विश्वास पात्र नगरेको हो।
นั่นก็คือหมดความนับถือหมดความไว้วางใจไม่ไว้ใจกันแล้วไว้ใจไม่ได้แล้วเพื่อนฝูงก็สบประมาทดูหมิ่น
त्यो व्यक्तिहरूको अब कसैले नगरेको कारणले गर्दा उसको क्रियाकलापले गर्दा व्यक्तिको आफूले नै आफूलाई गरेको क्रियाकलापले गर्दा अरू व्यक्तिहरूले हेरेको कारण खण्डमा, अरू व्यक्तिहरूले दुःख कष्ट दिएको खण्डमा व्यक्तिहरूले त्यसको विश्वास नगरेको हो। व्यक्ति चाहिँ अब आफू चाहिँ अब तास जुवा खेल्ने, सापडी ल्याएको पैसाहरू फिर्ता नगर्ने, ऋणहरू ल्याउने, मागेको बेलामा छैन भन्ने, के के गर्ने, बहाना बनाउने, अटेरी पनि देखाउने भन्नेको विभिन्न प्रकारको दुःख कष्टहरू समाजलाई दिएको कारणले गर्दा व्यक्तिलाई कसैले विश्वास गर्दैन।
ญาติมิตรเพื่อนฝูงก็จะนินทาลับหลังว่าเป็นผู้ที่ติดการพนันอาจจะหัวเราะเยาะเย้ยว่าเป็นคนที่ไร้สาระเป็นคนที่ล้มเหลวในชีวิต
त्यस्तो व्यक्तिको समाजले मात्रै होइन, अब घर परिवारजनमा अब साथीभाइ त हेला गरेको हुन्छ, अब परिवार छ भने दाजुभाइहरू छ भने अरू अरू कोही नातागोता छ भने त्यस्तो व्यक्तिहरूको उहाँहरूले पनि हेला गर्छ, मान सम्मान दिँदैन। अब आफूलाई नै अरूलाई अरूको मार्फतबाट भनिराखेको हुन्छ, यस्तो छ त्यस्तो छ भने निन्दा चाहिँ सधैँ भइराखेको हुन्छ।
โทษในข้อที่6ก็คือไม่มีใครประสงค์จะแต่งงานด้วย
अर्को दोष चाहिँ अब मुखमा परेको व्यक्तिको दोष चाहिँ अब अरू व्यक्तिमा कसैले त्यस्तो व्यक्तिलाई आफ्नो छोराछोरी दिन मन पराउँदैन।
ผู้ชายก็ไม่ประสงค์จะมีภรรยาเป็นนักการพนันแล้วก็ผู้หญิงก็ไม่ประสงค์จะมีสามีเป็นนักเลงการพนัน
अब त्यस्तोमा जोडी पाउन अब बिहे हुन गाह्रो हुन्छ। अब किन हुन्छ भन्दाखेरि व्यक्ति चाहिँ अब जुवा तासमा पर्यो भने कुनै पनि अब स्वास्नीले मेरो बुढा चाहिँ जुवाडी होस्, तास जुवा खेल्ने होस्, इच्छा चाहना हुँदैन, किनभने यो समाजको लागि नै अब नराम्रो हो। अब बुढी पनि जुवा तास खेल्यो भने त्यस्तो बुढालाई अब त्यो व्यक्तिलाई लोग्नेलाई अब कसैलाई त्यस्तो इच्छा हुँदैन, मेरो चाहिँ बुढी जुवाडी होस्, तास खेल्ने होस् भएको कारणले गर्दा अब जोडी पाउन बिहेहरू पाउन गाह्रो हुन्छ।
พ่อแม่ก็ไม่ต้องการจะให้ลูกชายแต่งงานกับผู้หญิงนักเลงนักการพนันแล้วก็พ่อแม่ของผู้ชายก็ไม่ต้องการให้แต่งกับผู้หญิงที่เป็นนักเล่นการพนันแล้วก็ผู้หญิงก็พ่อแม่ก็ไม่ต้องการให้แต่งกับผู้ชายที่เป็นนักเล่นการพนันเช่นกัน
त्यस कारणले गर्दा आमा बुवा भए पनि आमा बुवाले पनि अब बुहारी चाहिँ अब जुवाडी होस्, यस्तो होस्, त्यस्तो होस् भनेर अब कुलतमा लागेको व्यक्ति कसैलाई मन पर्दैन, चाहे अब हाम्रो आमा बुवा होस् चाहे अरूको आमा बुवा होस्, त्यस कारण सबैजनालाई सज्जन व्यक्तिहरू मनपर्छ, काम गर्ने व्यक्तिहरू मनपर्छ। त्यस कारणले अब चाहे अब हाम्रो पार्टीको होस् चाहे उसको पार्टीको होस्, त्यहाँ है कसैले पनि त्यस्तो व्यक्तिलाई मन पराउँदैन।
พ่อแม่นั้นประสงค์จะให้แต่งงานกับคนที่มีอาชีพสุจริตตั้งใจทำมาหากินหวังที่จะฝากชีวิตและอนาคตไว้กับสามีและภรรยาที่จะแต่งงานด้วยนั้น
त्यस कारणले प्रत्येक आमा बुवाको चाहना हुन्छ कि हाम्रो छोरा राम्रो मान्छे पाओस्, हाम्रो छोरी चाहिँ राम्रो मान्छे पाओस्। त्यस्तो चाहना भएको कारणले गर्दा आमा बुवा पनि आफ्नो छोराछोरीलाई प्रायः जसो अब राम्रै नै खोजेर ल्याउँछ। त्यस कारणले गर्दा अब त्यो खण्डमा अब जुन व्यक्ति जुवा तासमा परेको हुन्छ त्यस्तो व्यक्तिहरूको बिहे हुनु, राम्रो केटी पाउनु, राम्रो साथी पाउनु अत्यन्तै नै गाह्रो हुन्छ।
เพราะจะทำให้มีชีวิตอยู่อย่างมีความสุขมีอนาคตสามารถเลี้ยงครอบครัวได้และสามารถรักษาทรัพย์สมบัติที่มีอยู่นั้นนี่ให้ดำรงอยู่ได้และเจริญขึ้นได้ตามลำดับถ้าหากว่ามีสามีหรือภรรยาที่ทำงานที่ดีและสุจริต
अब त्यस्तो व्यक्ति सबैलाई के चाहना हुन्छ भन्दाखेरि, सबै आमा बुवाको के चाहना हुन्छ भन्दाखेरि जुनसुकै व्यक्ति आओस् हाम्रो अब छोराछोरीको रक्षा गरोस्, घरजनको अब हेरचाह गरोस्, भएको सम्पत्तिहरूको पनि रक्षा गरोस् र अझै पनि धन सम्पत्तिहरू थप होस् भन्ने चाहना भएको कारणले गर्दा कुनै पनि व्यक्तिहरू त्यस्तो व्यक्तिहरू मन पराउँदैन।
โดยสรุปก็คือโทษในการเล่นการพนันนี้ที่เกิดขึ้นในปัจจุบันทันตาเห็นซึ่งเป็นโทษภายนอกก็คือล้างผลาญทรัพย์สมบัติที่มีอยู่ให้หมดไป
त्यस कारणले अभयमुखबाट विभिन्न प्रकारका दोषहरू देखा पर्छ। दोषहरू त हाम्रो विभिन्न प्रकारको दोषहरू यही वर्तमानमा गरेको खण्डमा नै तुरन्तै हामीले हेर्न सकिन्छ। त्यसको साथसाथै अब यो जुनीबाट अर्को जुनीमा गयो भने त्यहाँ पनि त्यसको दोषहरूबाट हुने कुकर्महरू हुन्छ।
ทำการเปลี่ยนสถานะตนเองจากคนที่มีเงินเป็นคนที่ไม่มีเงิน
त्यस्तो व्यक्तिहरू कुनै बेला अब धन सम्पत्ति भयो भने त्यस्तो खण्डमा पर्यो भने, धन जुवा तासमा पर्यो भने अर्कोचोटि त अब गरिब भएर पनि हुन्छ र अब धन सम्पत्तिको नाश गर्यो भने खेलेर स्वतः नै गरिब भएर जान्छ।
เปลี่ยนฐานะของตนเองจากคนร่ำรวยกลายเป็นคนยากจนลงตามลำดับตามลำดับ
त्यस्तो अब कुनै व्यक्तिहरू धेरै धनी छ भने बिस्तारै बिस्तारै त्यो जुवा तासमा पर्यो भने, त्यसको लत लाग्यो भने बिस्तारै बिस्तारै धन सम्पत्तिहरूको नाश गर्दै गर्दै नाश नै गरेर ल्याउँछ।
เปลี่ยนทรัพย์สมบัติของตัวเองนั้นเนี่ยให้เป็นทรัพย์สมบัติของบุคคลอื่น
त्यस्तो व्यक्ति चाहिँ आफूसँग भएको धन सम्पत्ति चाहिँ अरूको व्यक्तिको अब जुवा तासमा परेको व्यक्तिलाई दिन्छ। किन दिन्छ भने उसको अब किनबेच गरेको होइन, त्यसको अब धन सम्पत्ति गर्दा हामीले एकचोटि किनबेच गरिन्छ, तर त्यो व्यक्तिले अब जुन अब जुवा तास खेलेर त्यसमा बाजी लगाएर स्वतः नै नाश गरेको कारणले गर्दा स्वतः नै नाश हुन्छ।
และสามารถทำให้คนจนอยู่แล้วจนยิ่งขึ้นไปอีก
यदि त्यस्तो व्यक्तिहरू गरिब परिवारमा जन्मेको छ भने त्यहाँबाट उठ्न धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि अब जुवा तासमा पर्यो भने अझै अझै झन् झन् अब उसलाई दुःख कष्ट हुन्छ, झन् झन् गरिब हुँदै अझै गरिब हुँदै जान्छ।
และผู้ที่เล่นการพนันจนเป็นอบายมุขนั้นก็คือเปลี่ยนจากเพื่อนให้เป็นศัตรูกันเปลี่ยนจากคนที่มีความน่าเชื่อถือน่าไว้วางใจเป็นคนที่ไร้เกียรติไร้ศักดิ์ศรีไม่น่าไว้วางใจ
अरू के विकृति देखा पर्छ भने यदि समाजमा प्रतिष्ठित व्यक्ति हो भने, समाजले मान सम्मान गर्ने व्यक्ति हो भने जुवा तासमा पर्यो भने बिस्तारै बिस्तारै समाजले पनि त्यसलाई प्रतिष्ठा मान सम्मान दिँदैन, यसले त आफ्नो प्रतिष्ठा घटाउँछ। र समाजले बिस्तारै बिस्तारै अब खेल्ने कर्म बढ्यो भने समाजले पनि हेला गरेर ल्याउँछ, मान सम्मान दिँदैन, त्यस्तो विकृतिहरू देखा पर्छ।
เปลี่ยนจากคนที่มีคุณค่าเป็นคนที่ไร้คุณค่าในสายตาของญาติมิตรและเพื่อนฝูงและสังคมรอบข้าง
त्यस्तो व्यक्ति चाहिँ अब समाजमा महत्त्वपूर्ण भूमिका खेले पनि, महत्त्वपूर्ण भए पनि अरू व्यक्तिको लागि यदि त्यस्तो लत लाग्यो भने बिस्तारै बिस्तारै त्यो व्यक्तिको महत्त्व चाहिँ घट्छ। त्यो व्यक्तिको अब त्यसले बिस्तारै गरेको खण्डमा त्यसको गरेको विकृतिबाट अरू व्यक्तिले हेरेको खण्डमा भएको कारणले गर्दा, यही घटना भएको कारणले गर्दा अरूले महत्त्व दिँदैन त्यस्तो व्यक्तिलाई।
และอีกอย่างหนึ่งก็เป็นการทำร้ายหรือว่าทำลายสมบัติที่มีคุณค่าที่สุดก็คือทำร้ายทำลายตัวเอง
त्यस्तो व्यक्ति चाहिँ अब यो खण्डमा पर्यो भने, जुवातासमा पर्यो भने आफूलाई आफ्नै नोक्सान पुर्याउँछ र अझै अझै नोक्सान पुर्याउँदै नोक्सान पुर्याउँदै गइराखेको हुन्छ।
ซึ่งเป็นการทำร้ายหรือทำลายทรัพย์สมบัติภายในก็คือทำให้อกุศลจิตเกิดขึ้นสะสมอกุศลให้เพิ่มขึ้นมากขึ้นทำให้เกิดความทุกข์ความเดือดร้อนทั้งในปัจจุบันและในอนาคตในโลกหน้า
त्यस्तो व्यक्तिहरू आफूलाई हानि पुर्याएको खण्डमा गरिरहेको कार्यमा गएर निरन्तर कार्य गर्दाखेरि विभिन्न प्रकारको अब लोभ दोष मोहहरू उत्पन्न हुन्छ। प्रायः लोभ र दोष हुन्छ। त्यस कारणले गर्दा गर्ने खण्डमा अकुशल कर्महरूको सञ्चय गर्छ, जस कारणले गर्दा व्यक्ति चाहिँ दुखी हुन्छ र यो जुनीमा पनि दुःख कष्ट पाउँछ। यो जुनीमा अर्को जुनीमा गए पनि त्यहाँ पनि विभिन्न प्रकारका दुःख कष्टहरू भोगिराखेको हुन्छ।
สำหรับอบายมุขในข้อที่5ก็คือการคบคนชั่วเป็นมิตร
अब अर्को चाहिँ अब पाँचौँमा के पर्यो भन्दाखेरि अब गलत सङ्गतमा पर्नु, नराम्रो साथीहरू बनाउनु।
การคบก็หมายถึงการคลุกคลีกันการอยู่ร่วมกันการไปมาหาสู่กันตลอดเวลา
अब नराम्रो साथी बनाउनु भन्दाखेरि साथी भन्दाखेरि प्रत्येक क्षण चाहिँ अब उसैसँग हुने, प्रत्येकसँग है क्रियाकलापहरू गर्ने भएको कारणले त्यस्तो भनिएको हो।
ก็คือร่วมคิดร่วมกินร่วมเที่ยวร่วมเดินทางร่วมผลประโยชน์
त्यस्तो व्यक्ति चाहिँ अब आफू चाहिँ अब साथीसँग घुम्ने, साथीसँगै घुम्न जाने, साथीसँगै खाना खाने, साथीसँगै बस्ने जुन क्रियाकलापहरू छ त्यो साथीसँग नै अब अकुशल साथीसँग नै निरन्तर रूपमा लागिराखेको भएको कारणले गर्दा यो घटनाहरू अब अकुशल कर्महरू हुन्छ।
ก็คือไปไหนก็ไปด้วยกันอยู่ด้วยกันกับคนชั่วเป็นมิตรเป็นเพื่อนกัน
त्यस्तो व्यक्ति चाहिँ अब जहाँ गए पनि अब साथी नभई नजाने, खाने बेलामा साथी नभई नखेल्ने, खेल्ने बेलामा त्यस्तै गर्ने भएको कारणले गर्दा जे क्रियाकलापहरू छ अब साथी नभई नहुने भयो भएको कारणले गर्दा गलत सङ्गतमा त्यस्तो व्यक्तिहरू प्रायः जसो लागिराखेको हुन्छ।
คนชั่วหรือคนไม่ดีภายนอกนั้นก็คือเป็นพวกนักเลงหญิงนักเลงสุรานักเลงการพนันลวงเขาด้วยของเอาทีละข้อแล้วกันเป็นพวกนักเลงหญิง
त्यस कारणले त्यस्तो व्यक्ति अब जुन अब लागेको हुन्छ भन्दाखेरि अब रक्सीहरू जाँड रक्सी खाने व्यक्तिहरू अब चाहिँ अब आफूमा घमण्डी भएको कारणले गर्दा अरूलाई नटेर्ने नगर्ने गरिराखेको हुन्छ।
นักเลงสุราแล้วก็นักเลงการพนัน
अर्को चाहिँ अब जुन अब समाजका अब नराम्रा व्यक्तिहरू भनौँ, अब जुवा तासमा लागेको हुन्छ, अब खेलहरूमा लागेको हुन्छ, कसिनोहरू जस्तो गेममा लागेको हुन्छ, अरू अरू गेममा हुन्छ, जुन नराम्रो गेमहरू भन्दा जुन गेम खेल्दाखेरि आफ्नो धन सम्पत्तिको नाश हुन्छ, त्यो गेमहरू खेलेर पाएका दुःख कष्टहरू व्यक्तिहरू हुन्छन्।
หรือเป็นพวกที่หลอกลวงเขาด้วยของปลอมหลอกลวงซึ่งหน้าแล้วก็เป็นนักเลงหัวไม้
अर्को रूपमा अब हेर्न सकिन्छ कि कुनै कुनै बेला त अरू अरू व्यक्तिहरूले छल गरेर दुःख कष्टहरू दिइराखेको हुन्छ, त्यस्तो पनि त्यसमा समावेश हुन्छ।
หรือเรีย กอีกอย่างหนึ่งว่าเป็นการคบคนพาล
हेलो।
अर्को के बुझ्न सकिन्छ भने हामीले मूर्खहरूको सङ्गत गरेको हो।
ज्ञान।
คนพาลก็คือคนที่เป็นอยู่หรือว่ามีชีวิตอยู่ด้วยสักแต่ว่าลมหายใจไม่เป็นอยู่ด้วยปัญญาหรือไม่เป็นอยู่ด้วยกุศล
किन मूर्खजन भनेको भन्दाखेरि व्यक्तिमा चाहिँ अब सही गलत छुट्याउन असमर्थ हुन्छ, जुन क्रियाकलापहरू गर्छ त्यो चाहिँ नराम्रो क्रियाकलाप नै हुन्छ। घुम्ने चाहिँ अब गलत सङ्गतमा पर्ने, क्रियाकलापहरू पनि गलत सङ्गतमा गर्ने भएको कारणले गर्दा मूर्खजनहरूको सङ्गत भनिएको हो।
คือมีความเป็นอยู่มีชีวิตเป็นอยู่ด้วยการกระทำอกุศลทั้งทางกายทั้งทางวาจาทั้งทางใจ
त्यसको अब दैनिक जीवनमा विभिन्न प्रकारका घटनाहरू, विभिन्न प्रकारका क्रियाकलापहरू अकुशल कर्मबाट नै सुरु हुन्छ र अकुशल कर्महरू नै गर्छ, अरूलाई पनि दुःख दिन्छ।
นั่นก็คือการประพฤติกายทุจริตได้แก่การฆ่าสัตว์ลักทรัพย์ประพฤติผิดในกาม
त्यस्तो व्यक्तिहरू शरीरबाट गर्ने कर्महरू चाहिँ अब विभिन्न प्रकार हुन्छ। अब जुवा तास खेल्छ, अरूलाई अब मार्छ, अब अरू अरू विभिन्न प्रकारका विकृतिहरू, दुःख कसरी दुःख दिने कसरी गर्ने भन्ने गरिराखेको हुन्छ।
หรือประพฤติวจีทุจริตได้แก่พูดโกหกพูดยุยงให้แตกกันพูดคำหยาบแล้วก็พูดสิ่งที่ไร้สาระ
वाची दूसरी भन्दाखेरि वाणीबाट हाम्रो भनाइबाट, वाणीबाट गर्ने अकुशल कर्महरू, अब झुटो गर्ने कुरा भन्ने, चुग्ली लगाउने, यताको कुरा उता लाउने, त्यस्तो विकृतिहरू देखा पर्छ।
หรือมโนทุจริตก็คือความคิดในทางที่เบียดเบียนในการที่จะละโมบอยากได้ของคนอื่น แล้วก็มีความเห็นผิด
मनोदुचरित भन्दाखेरि व्यक्तिले मनमा चिताउँछ, मनमा सोच विचार गर्छ, कुरा लाउँछ, कसरी के गर्ने, कसरी अब नराम्रो कुरो कर्महरू गर्ने, त्यस मध्ये धारणाहरू बनाइराखेको हुन्छ र सोचिराखेको हुन्छ।
อันนี้เรียกว่าการคบคนชั่วเป็นมิตร
यसलाई अब हामीले अब नराम्रो सङ्गतमा पर्यो बुझ्न सकिन्छ, नराम्रो सङ्गत हो, नराम्रो मित्रहरू बनायो।
การคบคนชั่ว การคบคนไม่ดีนั้น ท่านเปรียบเสมือนกับการห่อปลาเน่า
नराम्रो सङ्गतमा पर्नु, नराम्रो मित्रता बनाउनु, त्यसको अब उदाहरणको रूपमा के बुझिन्छ भने हामीले सडेको माछाको पोको पारेर राखेको, जति राखे पनि माछा गनाउने, अझै गनाउने, अझै गनाउने जान्छ, त्यसै क्रममा बुझ्ने।
เช่นเรานำผ้าที่สะอาดไปห่อปลาเน่า ผ้านั้นก็เหม็นไปด้วย ไม่สะอาดไปด้วย
अब यहाँ सडेको माछा के भन्न भन्दाखेरि किन अब पोको पारेको, हामीले अब हामीसँग सफा कपडा भयो भने हामी सडेको माछालाई पोको पार्यो भने पछि चाहिँ माछा फाल्यो भने पनि कपडा चाहिँ अझै गनाइराखेकै हुन्छ।
การคบคนเช่นใดก็เป็นคนเช่นนั้น คบคนชั่วก็พลอยเป็นคนชั่วหรือไม่ก็ทำให้มัวหมองไปด้วย
अब हामीले नराम्रो सङ्गतमा पर्यो भने हामीले पनि नराम्रो विकृतिहरू सिक्ने, नराम्रो कार्यहरू गर्ने, बिस्तारै बिस्तारै सिकेर जान्छ, बिस्तारै बिस्तारै त्यसै सङ्गतमा परेको हुन्छ। त्यस कारणले राम्रो सङ्गत पर्यो भने राम्रो हुने, नराम्रो पर्यो भने हामी नराम्रो सङ्गतमा पर्न जान्छ।
แม้เราไม่ได้เป็นคนชั่วหรือไม่ได้กระทำความชั่วตามเขา ก็ถูกติเตียนว่ามีเพื่อนเป็นคนชั่ว มีเพื่อนเป็นคนไม่ดี
हामी आफू चाहिँ राम्रो मान्छे भए पनि साथी चाहिँ नराम्रो भयो भने अरूले चाहिँ अब हामीलाई नै निन्दा गर्छ, हामीलाई नै कहिलेकाहीँ भनेर ल्याउँछ, हामीलाई नै गाली गर्छ। किन भन्दाखेरि हाम्रो साथी चाहिँ नराम्रो भएको कारणले।
การคบที่จัดว่าเป็นอบายมุขนั้นก็คือคบหากันอย่างสนิทสนมกลมกลืนเป็นพวกเดียวกันกับคนชั่ว เป็นหนึ่งอันเดียวกันกับคนชั่ว
किन हुन्छ भन्दाखेरि अब साथी हो, साथीभाइ हो, अब सँगै बस्छ, सँगै खान्छ, सँगै हिँड्छ, जे क्रियाकलापहरू बिस्तारै सँगै गर्ने हो। त्यो खण्डमा अरू व्यक्तिहरूले हेरेको खण्डमा हामीले पनि त्यही समानको व्यवहारहरू गर्ने, त्यही समानको सोच्ने, कहिलेकाहीँ त्यसै समानको गाली गर्ने हुन्छ।
คือเป็นการคบชนิดที่มีน้ำหนึ่งใจเดียวกัน แยกกันไม่ออก คบหากันบ่อยๆ เป็นประจำ ติดเป็นเพื่อน คบหากันจนเป็นอาจิน
त्यो किन हुन्छ भने बिस्तारै व्यक्तिले साथी बनाउँछ, साथीको सङ्गतमा लाग्छ र गर्ने क्रियाकलापहरू सँगै गर्ने, सँगै बोल्ने, सँगै खाने बस्ने भएको खण्डमा आफूलाई पनि कुन बेलामा त्यसमा पर्यो भनेर थाहै हुँदैन। व्यक्ति चाहिँ बिस्तारै बिस्तारै अब ग्रसित हुन्छ। त्यस कारणले गर्दा विभिन्न प्रकारको नकार्ने कर्महरू, नचाहिने क्रियाकलापहरू आफू पनि गर्छ।
การคบคนชั่วตามที่กล่าวมาแล้วนั้นเป็นการคบคนชั่วภายนอก
अब जुन हामीले अब नराम्रो साथी बनाउने भने त्यो चाहिँ अब हामीले कुरा गर्ने त्यो चाहिँ अब बाहिरको कुराहरू हुन्।
แต่สิ่งที่เป็นสิ่งที่ชั่วภายในก็คืออกุศลที่เกิดขึ้นได้แก่โลภะโทสะและก็โมหะ
अब त्यसलाई किन बाहिर भनेको, अब बाहिर गर्ने क्रियाकलापहरू भयो। अब अर्को क्रियाकलाप भनेको व्यक्तिमा अब भित्रपट्टि राग द्वेषहरू मोहहरू लागेको हुन्छ, लोभ दोष मोहहरू हुन्छ। त्यसबाट गर्ने विकृतिहरू त्यसमा अझै अझै बढ्दै गएको कारणले गर्दा भित्री भनिएको हो।
นั่นก็คือขณะใดที่จิตประกอบไปด้วยความติดข้องต้องการคือโลภะก็ดี ถ้าไม่ได้ตามความต้องการโทสะเกิดขึ้นก็ดี อันมีโมหะผสมอยู่ ในขณะที่โลภะเกิดก็มีโมหะเกิดร่วมด้วย โทสะเกิดก็มีโมหะเกิดร่วมด้วยนั้น ขณะนั้นอกุศลเกิดขึ้นก็ได้ชื่อว่าเป็นการคบสิ่งที่ชั่วภายใน หรือคบมิตรชั่วภายใน
किन अब त्यो व्यक्तिलाई अब दोष भनेको हो भने व्यक्तिले गर्ने कामबाट अरू व्यक्तिहरू असुसुन हुन्छ, गर्ने क्रियाकलापहरू पनि नराम्रो हुन्छ। जुन बेला अब व्यक्तिले कार्य गर्छ त्यो व्यक्तिमा लोभ भरिएको हुन्छ, दोष पनि भरिएको हुन्छ, मोह पनि भरिएको हुन्छ। जुन बेला लोभ हुन्छ त्यसपछि दोषा पनि हुन्छ, जब मोह हुन्छ त्यसबाट पनि दोषा हुन्छ। त्यस कारणले गर्दा व्यक्ति चाहिँ गर्ने क्रियाकलापहरू जुन बेला भए पनि जहाँ भए पनि आफूमा अब गर्ने क्रियाकलापबाट लोभ दोष मोहको घटी चाहिँ हुँदैन, अझै बढ्दै नै हुन्छ। त्यस कारणले गर्दा व्यक्ति चाहिँ बिस्तारै बिस्तारै आफ्नो अकुशल कर्म गर्दै आफूमा लोभ दोषहरू बढाउँदै जान्छ।
นั่นก็คือเป็นการคบมิตรชั่วภายใน เป็นการคบสิ่งที่เป็นคนพาล ทำให้เป็นคนพาลในภายใน นำความทุกข์ความเดือดร้อน ความเศร้าหมองให้เกิดขึ้นกับจิตในขณะนี้และขณะปัจจุบันในโลกนี้ และนำไปสู่ทุคติในโลกหน้าด้วย
त्यस कारणले अब व्यक्तिमा लोभ दोषहरू भएको कारणले गर्दा व्यक्तिमा त्यसलाई अब बाहिर नभनेर भित्री अकुशल कर्महरू भनिएको हो। त्यस्तो क्रममा गर्दै खण्डमा गर्दै जाँदाखेरि व्यक्तिले आफ्नो यो जुनीमा पनि नराम्रो कामहरू गर्छ र आफूलाई नराम्रो बनाउँछ। समाजमा भएको कारण भए पनि आफूभन्दा भए पनि त्यसको साथसाथै यो जुनीबाट अर्को जुनीमा गयो भने त्यहाँ पनि अब नराम्रो नै भएर आउँछ।
อบายมุขในข้อที่6ก็คือการเกียจคร้านทำการงาน
अब उमेर होक प्रकारको अर्को के छ भन्दाखेरि व्यक्तिमा अल्छीपन हुनु, काम नगर्नु, त्यसमा पर्यो।
คือไม่ขยันในการทำการงาน มีความเพียรพยายามน้อยหรือไม่มีเลย มีความท้อแท้ท้อถอยการทำงาน
त्यस्तो व्यक्ति चाहिँ अब आफू चाहिँ अल्छी भएको कारणले गर्दा दैनिक जीवनमा गर्नुपर्ने कार्यहरू गर्दैन। अल्छी भएको कारणले गर्दा अब उसलाई अब काम नगर्ने, खाना मात्रै खाने, अब मन परेको कामहरू गर्ने भएको कारणले गर्दा त्यस्तो व्यक्तिहरूमा अकुशल चित्तहरू हुन्छ।
ปล่อยเวลาให้ล่วงเลยไปด้วยความเกียจคร้านไม่ทำการงานสิ่งใด
त्यस्तो व्यक्तिको समय चाहिँ सधैँ चाहिँ खेरा भइराखेको हुन्छ। किन भन्दाखेरि आफू चाहिँ अब अल्छी भएको कारणले गर्दा अहिले जान्छु अहिले गर्छु भन्दा भन्दै समय चाहिँ कसैलाई नकुर्ने भएको कारणले गर्दा समय नै बितेर जान्छ।
นอนทั้งกลางวันนอนทั้งกลางคืน หรือเที่ยวกลางคืนแล้วก็นอนกลางวัน หรือเที่ยวกลางวันนอนกลางคืน แล้วก็ไม่ทำงาน
त्यस्तो व्यक्ति चाहिँ अब राति सुत्ने नसुतेर दिनमा सुत्ने, कहिलेकाहीँ दिनको कार्य नगरेर राति गर्ने भनेको उल्टो सुल्टो सबै यताको उता गरिराखेको हुन्छ। आफूलाई नसुहाउने भए पनि, समाजलाई नसुहाउने भए पनि अब त्यसमा चाहिँ त्यस्तो व्यक्तिको लत लागेको कारणले त्यस्तो कार्यहरू निरन्तर रूपमा गरिराखेको हुन्छ।
คือไม่พร้อมที่จะทำงาน ไม่สู้งาน
त्यस्तो व्यक्ति चाहिँ अब कहिले नै तयार हुँदैन, कहिले चाहिँ अब रेडी नहुँदैन। अब कुन बेला काम गर्ने कुन बेला के गर्ने भनेको तयार नै हुन्छ, आफू चाहिँ अब असक्षम हुन्छ।
โดยอ้างเหตุที่จะไม่ทำงานมีประการต่างๆ
त्यस्तो व्यक्ति चाहिँ अब काम गर्ने नै इच्छा भन्न भएको कारणले गर्दाखेरि विभिन्न प्रकारको अटेरीपनहरू ल्याउने, विभिन्न प्रकारको बहानाहरू बनाउने कार्यहरू गरिराखेको हुन्छ।
อากาศร้อนก็อ้างว่าร้อนเหลือเกินและไม่ทำงาน
बेला अब जुन बेला चाहिँ व्यक्तिमा घाम लागेको छ भने घाम छ काम गर्दैन भनेर बहाना बनाउँछ।
อากาศหนาวก็อ้างว่าหนาวเหลือเกิน หนาวจะตายอยู่แล้วก็เลยไม่ทำงาน
चिसो भएको बेला चाहिँ व्यक्तिले धेरै चिसो छ काम गर्दैन त्यस्तो पनि भनेर ल्याउँछ।
ในช่วงเช้าก็อ้างว่าเช้าอยู่ก็ไม่ทำงาน
अहिले समय भएको छैन, अहिले धेरै चाँडै छ भनेर ल्याउँछ, काम गर्दैन।
แต่พอสายแล้วก็อ้างอีกว่าสายแล้วไม่ทำงาน
ढिलो भएको बेला चाहिँ अब ढिलो भयो काम गर्नु भ्याउँदैन, काम गर्दैन, ढिलो भएको बेला त्यो नि बहाना बनाएर ल्याउँछ।
เมื่อเกิดความหิวขึ้นมาก็อ้างว่าหิวเหลือเกิน หิวจะตายอยู่แล้วก็เลยไม่ทำงาน
भोक लागेको बेला अब धेरै भोक लागेछ काम गर्न सक्दैन त्यस्तो भनेर ल्याउँछ।
หรือกระหายน้ำก็อ้างว่ากระหายน้ำเหลือเกิน กระหายจะตายอยู่แล้วก็เลยไม่ทำงาน
तिर्खा लागेको बेला चाहिँ आफू चाहिँ तिर्खा लागेछ काम गर्न सक्दैन भनेर ल्याउँछ।
ซึ่งตรงกันข้ามกับความหมั่นความขยัน
जुन चाहिँ यी प्रकार चाहिँ विभिन्न प्रकारका कुरा गर्यौँ, यो चाहिँ अब ठिक उल्टो चाहिँ अब हामीले गर्ने कार्यक्रम चाहिँ अब मेहनत गर्ने परिश्रम गर्ने ठिक त्यसको उल्टो हो।
ความหมั่นความขยันคือความพร้อมที่จะทำงานอยู่ตลอดเวลา มีความเพียรพยายามทำงานนั้นให้สำเร็จ ไม่ว่าจะเกิดอุปสรรคใดๆก็ตาม
काम गर्ने व्यक्ति चाहिँ जति बेला भए पनि जहाँ भए पनि, जस्तो अब जुन समयमा परेशान भए पनि, जुन बेला समय अनुपयुक्त भए पनि काम गर्न तयार हुन्छ, काम गरेरै छाड्छ।
ค ผลของอบายมุขในข้อที่6นี้คือเกียจคร้านทำการงานนั้นก็คือทำให้เป็นคนยากจน
अब यो चाहिँ कार्यक्रमले गर्दाखेरि, यो चाहिँ क्रियाकलापले गर्दाखेरि त्यस्तो व्यक्तिहरू चाहिँ अब भएको धन सम्पत्तिहरू नाश गर्ने, बिस्तारै बिस्तारै गरिब अवस्थामा पुग्ने अवस्था हुन्छ।
เพราะเงินที่ยังไม่มีก็ไม่มี
किन भन्दाखेरि त्यस्तो हुन्छ भन्दाखेरि जुन बेला अब त्यो हुनुपर्ने हो, काम गरेर धन सम्पत्ति आउनु पर्ने हो, त्यो क्रियाकलापहरू त्यो व्यक्तिले गर्दैन।
เงินที่มีอยู่แล้วก็ใช้จ่ายให้หมดไปตามลำดับ
भएको सम्पत्तिहरू जुन छ त्यो पनि अब खर्च गर्दै जान्छ।
ก็เลยเป็นคนที่มีความทุกข์ในชีวิตประจำวันในโลกนี้เพราะเป็นคนจนเนื่องจากไม่มีเงินที่จะใช้จ่ายปัจจัยสี่มาให้เกิดความสะดวกสบายในชีวิตประจำวันได้
त्यस कारणले त्यस्तो व्यक्ति चाहिँ त्यस्तो क्रियाकलापले गर्दा जाँदाखेरि व्यक्तिमा दुःख कष्टहरू आउँछ, किनभने भएको धन सम्पत्तिहरू त नाश गरेर जान्छ।
ผลของความขยันหมั่นเพียรก็คือความมีอยู่มีกินไม่ลำบากด้วยปัจจัยสี่ไม่ยากจน
यहाँ सम्पन्न भन्दाखेरि, सम्पन्न बुझ्दाखेरि के हुन्छ भने व्यक्तिमा चाहिँ खाना गाँस बास कपास चाहिँ खाना बस्न लाउने चाहिँ सबै हुनुपर्छ, पुग्नुपर्छ। किन्ने सामान जुन बेला किन्ने हो त्यो बेला पनि पैसा हुन्छ, आवश्यकता भएको पूर्ति गर्छ। त्यस्तो भयो भने त्यो सम्पन्न भन्न सकिन्छ, बुझ्न सकिन्छ।
อบายมุข6ประการตามที่ได้กล่าวมาแล้วนี้
अब यो चाहिँ अब छवटा चाहिँ अब मुखको कुरा हामीले गऱ्यौँ।
ได้แก่การดื่มน้ำเมาการเที่ยวกลางคืนเที่ยวดูการเล่นเล่นการพนันคบคนชั่วเป็นมิตรและเกียจคร้านทำการงาน
अब यी विभिन्न प्रकारको जुन अब छन्, जस्तै अब राति घुम्ने, राति रक्सी खाने, के के गर्ने, विभिन्न प्रकारका विकृति, अब नराम्रो मित्रहरू बनाउने भएको कारणले गर्दा यी विभिन्न घटनाहरू देखा पर्छ।
เป็นทางเสื่อมของโภคสมบัติเป็นทางเสื่อมของความสุขในชีวิตประจำวันในโลกนี้และในโลกหน้า
त्यस कारणले यदि यस्तो क्रियाकलापहरू हाम्रो जीवनमा निरन्तर रूपमा भइराख्यो भने व्यक्तिले चाहिँ अब भोग सम्पदा जुन हुन्छ, धन सम्पत्तिको सुख हुन्छ, त्यस्तो प्राप्त हुँदैन। व्यक्तिमा चाहिँ अब के लाउने के बस्ने त्यस्तो सधैँ लागिराखेको हुन्छ, सधैँ दुःख कष्टहरू भोगिराखेको हुन्छ। चाहिने मात्रामा धन सम्पत्ति हुँदैन, आफूलाई पनि परिवारलाई पनि त्यसैमा दुःख कष्टहरू भोगेर आफ्नो गुजारा चलाउँछ।
เป็นการทำลายประโยชน์สุขทั้งในชีวิตประจำวันในโลกนี้และในโลกหน้า
त्यस्तो व्यक्ति चाहिँ यो जुनीमा पनि अर्को जुनीमा पनि आफ्नो मङ्गल गर्छ, आफूलाई दुःख कष्ट पुर्याउँछ र अर्को जुनीमा पनि आफूलाई नै अमङ्गल गर्छ, दुःख कष्ट पुर्याउँछ।
เป็นการสร้างเหตุแห่งความทุกข์คือก่อให้เกิดอกุศลจิตและอกุศลกรรม
त्यस्तो व्यक्ति चाहिँ आफूमा गर्ने क्रियाकलापले गर्दाखेरि आफूमा अकुशल चित्तहरू सजाउँछ, अकुशल कर्महरू सञ्चय गर्छ।
ทำให้เกิดความเศร้าหมองทางใจแล้วก็ทำให้เกิดความเศร้าหมองทางกายคือประพฤติทุจริตทางกายและประพฤติทุจริตทางวาจา
त्यस्तो व्यक्ति चाहिँ कायबाट गर्ने दुष्कर्महरू गर्छ, वाचीबाट गर्ने दुष्कर्महरू गर्छ, विभिन्न प्रकारका क्रियाकलापहरू जुन गर्छ त्यो चाहिँ अकुशल नै हुन्छ।
อกุศลที่กระทำแล้วนั้นก็เผาจิตในขณะนั้นทำให้เกิดความทุกข์ความเดือดร้อนในจิตในขณะนั้นและในขณะจิตต่อๆไปและในชีวิตประจำวัน
त्यस कारणले त्यस्तो व्यक्ति वर्तमानमा गर्ने क्रियाकलापहरू हुन्छ त्यो दुखदायी नै हुन्छ, आफ्नो लागि पनि, समाजको लागि पनि, अरूहरूको लागि पनि। अब किन भन्दाखेरि सो व्यक्ति चाहिँ अब आफू चाहिँ कुमार्गमा लागेको कारणले।
ด้วยอกุศลจิตที่เกิดขึ้นนั้นและกระทำอกุศลกรรมตามที่กล่าวมาแล้วนั้นเมื่อตายจากโลกนี้ไปก็ทำให้ไปเกิดในทุคติก็คือเกิดเป็นสัตว์นรกเป็นสัตว์เดรัจฉานเป็นเปรตและเป็นอสุรกาย
त्यस कारणले सो व्यक्ति यदि आफ्नो कार्यक्रम भनेको गर्ने क्रियाकलापहरू जारी राखेको छ भने, अकुशल कर्महरू सञ्चय गरिराखेको छ भने आफू चाहिँ यो जुनीमा दुःखहरू पाउने, भोग्ने, यो जुनीबाट अर्को जुनी गयो भने त्यहाँ पनि अब कुमार्गमा जाने भन्दाखेरि नरक, असुर, प्रेत काय जुन हुन्छ त्यस्तो अब छान भन्ने भन्दाखेरि अब जानवरहरू भयो त्यसमा पुगेर आउँछ।
เป็นการไม่รักษาตัวเองเป็นการไม่รักตัวเอง
त्यस्तो व्यक्ति चाहिँ आफूलाई माया गर्दैन, आफ्नो लागि केही गर्दैन।
เป็นการทำร้ายเป็นการ ทำร้าย
सुरजपाल
स्टोरी लगाई कौनो।
फोनवा सिस्टमिया लैके गेल बा मांग के।
सुरज पाल।
เป็นการทำร้าย เป็นการเบียดเบียนตนเอง
त्यस्तो व्यक्ति चाहिँ आफ्नै लागि आफ्नैमा हानि नोक्सानी गर्छ, आफूलाई नै दुःख कष्ट पुर्याउँछ। किन भन्दाखेरि उसले गर्ने कार्यहरू चाहिँ अकुशल कर्महरू गरेको कारणले।
เป็นการสร้างความพินาศให้แก่ตัวเองทั้งในโลกนี้และในโลกหน้า
यस्तो व्यक्ति चाहिँ आफ्नो चाहिँ हानि नोक्सानी यही जुनीमा गर्छ, आफ्नै अमङ्गल चाहिँ यही जुनीमा गर्ने र अर्को जुनीमा पनि आफ्नो अमङ्गल गर्ने, आफ्नो चाहिँ अब हानि नोक्सानी गर्ने। किन भन्दाखेरि अब त्यो व्यक्ति चाहिँ अब चारवटा दुर्गति हुन्छ। जसमा अब यो जुनीबाट अर्को जुनीमा गयो भने अब नरकमा जाने, असुर काय भयो, प्रेत भयो, अब जानवरहरू भयो, त्यसमा जुनीमा जन्म लिनुपर्छ।
ดังนั้นจึงควรเว้นจากอบายมุขคือปากแห่งความเสื่อม6ประการตามที่พระพุทธเจ้าพระองค์ทรงตรัสสั่งสอนไว้
त्यस कारणले अब जोसुकै व्यक्ति होस् जसले आफ्नो जुनीमा अब यो जुनीमा राम्रो गर्ने, अरू जुनीमा पनि राम्रो गर्ने, आफ्नो धन सम्पत्तिको रक्षा गर्ने, त्यस्तो सोच विचार भयो भने भगवान बुद्धले महाकारुणिकको भएको कारणले गर्दा गृहस्थी जीवनको लागि अभयमुखको शिक्षा प्रदान गर्नुभएको छ। त्यस कारणले हामीले त्यो शिक्षाको पालन गर्यो भने हामी चाहिँ त्यो सङ्कटबाट बच्न सकिन्छ।
เป็นการสร้างประโยชน์สุขให้แก่ตนเองในชีวิตปัจจุบันในโลกนี้และเป็นประโยชน์แก่ตัวเองในโลกหน้า
त्यस कारणले हामीबाट त्यसको पालन गर्यो भने स्वतः नै अब हामीले त्यसको फल पाउँछ। हामीले यो जुनीमा पनि हाम्रो मङ्गल हुन्छ, राम्रो हुन्छ र अर्को जुनीमा पनि हाम्रो मङ्गल हुन्छ, कल्याण हुन्छ।
พระพุทธเจ้าผู้ทรงพระมหากรุณาจึงทรงตรัสสอนผู้ที่เป็นคฤหัสถ์หรือผู้ที่ครองเรือนนั้นให้เว้นจากอบายมุข6ประการเพื่อให้ได้รับความสุขประโยชน์เกื้อกูลในปัจจุบันและประโยชน์ความสุขเกื้อกูลในโลกหน้า
त्यस कारणले अब भगवान बुद्धले गृहस्थी जीवनहरूलाई अब गर्नुपर्ने कार्यहरू जुन गर्छ अब गृहस्थी जीवनमा अब यो जुनीमा गर्ने क्रियाकलापहरू गरिराखेको हुन्छ, अर्को जुनीमा पनि क्रियाकलापहरू अब जुन गर्छ अब त्यसको फल चाहिँ राम्रो हुन्छ, चाहिँ गरिराखेको हुन्छ।
มีใครสงสัยจะซักถามเกี่ยวกับอบายมุข6ก็เชิญครับ
अब जुन अब छ हो प्रकार, अब छ प्रकारको हामीले कुराहरू गर्यौँ, त्यस सम्बन्धी अब कसैलाई अब केही अब मुख सम्बन्धी कुराहरू सोध्नु छ भने सोध्न सकिन्छ, छैन भने केही छैन।
มีไหมคุณราม
ไม่มีครับอาจารย์
ถ้าไม่มีสำหรับวันนี้ก็ยุติลงด้วยเวลาเพียงเท่านี้ขอบคุณและอนุโมทนากับทุกท่านนะครับที่ติดตามรับฟังแล้วก็ได้สนทนาธรรมในวันนี้นะครับพบกันในวันเสาร์สวัสดี ครับ
अब केही सोध्नु छैन भने अब आजको लागि यति नै राख्ने, अब आज कुरा यहीँ टुङ्ग्याउने। अब सबैलाई अब अचानको कुरा सुनेको खण्डमा, अचानको कुरा अब हेरेको खण्डमा सबैलाई साधु अनुमोदना छ, साधुवाद छ। साधु साधु साधु।